ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उन्हें परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक प्रवचन अनुष्ठानको आज 25 दिन भइसकेको छ र प्रसङ्ग थियो कि कर्दम ऋषि र देवहूति माताद्वारा प्रकट हुनुभएका कपिलजी महाराजजीले, जो साक्षात् भगवानका अवतार हुनुहुन्थ्यो, उहाँले आफ्नी आमालाई सांख्य योग दर्शनद्वारा उपदेश दिनुहुन्छ र त्यस विषयमा अब के के उपदेश दिनुहुन्छ, माताले के के सोध्नुहुन्छ अनि पुत्रको रूपमा उत्पन्न हुनुभएका भगवानले मातालाई कुन रूपमा उपदेश दिनुहुन्छ भन्ने कुराको हामी आज श्रवण गर्नेछौँ। देवहूति माता जो हुनुहुन्छ आफ्ना पुत्र रूपमा भन्नुभएका भगवानलाई प्रणाम गरेर बिन्ती गर्नुहुन्छ। निर्विण्णानितरां भूमन्न सदिन्द्रियतर्षितात्, निर्विण्णानितरां भूमन्न न सदिन्द्रियतर्षणात्, येन सम्भाव्यमानेन प्रपन्नान्धं तमप्रभो भनेर यसरी प्रार्थना गर्नुहुन्छ कि हे भुमन, हे प्रभो, यिन जुन दुष्ट इन्द्रियहरूको भरण पोषण गर्दाखेरि यी इन्द्रियहरूको लालसामा इन्द्रियहरूलाई तृप्त गराउने त्यो चेष्टामा नै मैले समस्त जुन मेरो आयु छ यसलाई बिताइसकेको छु। किनकि आँखाले राम्रो राम्रो हेर्न चाहन्छ र यी आँखैको लागि कुरा राम्रा राम्रा हेरिदिनु पर्ने हो कि होइन त? कानले राम्रो राम्रो सुन्न खोज्छ अनि यो कानको लागि राम्रो राम्रो सुनाइदिनु पर्ने होइन? जिब्रोले राम्रो राम्रो खान खोज्छ, यो जिब्रोको लागि राम्रो राम्रो खिलाइदिनु पर्ने। यो छालाले कोमल स्पर्श गर्न खोज्छ, यो छालाको लागि कोमल स्पर्श गराइदिनु पर्ने हो कि होइन त? र यो नाकले राम्रो राम्रो सुँघ्न खोज्छ, यो नाकलाई राम्रो राम्रो सुँघाइदिनु पर्ने इत्यादि। यी सम्पूर्ण विष इन्द्रियहरू अरू पनि रहेका जति पनि 10वटै इन्द्रियहरूको लालन पालन गर्नमा गर्दा गर्दै गर्दा गर्दै म वाक्क परिसकेँ। किनकि मलाई थाहा भयो कि यी जति पनि छन् विषयलाई तृप्त गराउँदैमा विषयहरू कुनै पनि तृप्त हुँदा रहेनछन्। मानव बलेको आगोमा घिवाले जत्तिकै हुँदो रहेछ। बलेको आगोमा घिवाले के हुन्छ? आगो अझै बल्छ। त्यस्तै रूपमा विषयद्वारा विषयलाई, विषयको जुन विकारलाई तृप्त गर्न सकिँदो रहेनछ। हे परमात्मन, हे भगवान, म यसले गर्दाखेरि म बार बार यिनीहरूको इच्छा पुरा गर्दा गर्दै पुरा गर्दा गर्दै म जन्मँदा झन् जन्मँदा झन् अज्ञानको अन्धकारमा फसिसकेको छु। किनकि हुन त म मनु महाराजजीकी छोरी हुँ, अनि म जब आफ्नो माइतमा थिएँ त्यतिखेर पनि म महा जे होस् राजकुमारीको हिसाबले म हुर्केकी थिएँ। मलाई कुनै कुराको पनि चिन्ता थिएन, मलाई सम्पूर्ण कुराहरूको भरिपूर्ति थियो, म भरिभराउ थियो सबै कुरा। जब म कर्दम ऋषिसँग विवाह गरेर आएँ तब पनि कर्दम ऋषिजीले आफ्नो परम योगबलद्वारा मलाई काम विमानमा चढाएर सारा भ्रमण गर्नु मलाई समस्त इन्द्रियको सुख प्रदान गर्नुभयो। मलाई कुनै कुराको पनि चाहना भएन। तर यिनै कुराहरूको भरण पोषण गर्दा गर्दै गर्दा गर्दै म केमा परिसकेँ? घनघोर अन्धकारमा परिसकेछु। हे भगवान, मलाई यो अन्धकारबाट मलाई पार तार्नुहोस्। यो जुन अज्ञान रूपी अन्धकार छ यसले व्यक्तिलाई अगाडि बढ्न दिँदैन र तपाईँ यो अन्धकार, अज्ञान रूपी अन्धकारमा एक सूर्यको जस्तो उदाउनु भएको छ। र हे प्रभु, तपाईले यो जुन मेरो महामोह छ, यो महामोहलाई दूर गर्नको लागि तपाईले मलाई कुनै ज्ञानको उपदेश प्रदान गर्नुहोस्, भगवत धर्मको विषयमा मलाई बताउनुहोस् कि कुन कर्म अथवा कुन धर्म गर्दाखेरि मेरो कल्याण हुन्छ अथवा मेरो महामोह नष्ट हुन्छ। म तपाईको शरणमा आएको छु। तम त्वाम गताहम शरणम शरण्यम, हे शरण्य, म तपाईको शरणमा आएको छु, मलाई ज्ञानोपदेश गर्नुहोस् भनेर कसले कसलाई भन्दैछ? देवहूति माताले आफ्ना पुत्र रूपमा हुनुभएका भगवान कपिल देवजीलाई भन्दै हुनुहुन्छ। र यहाँनिर कपिल देवजीले मुसुक्क हाँसेर आमाको भित्रको सबै कुरालाई बुझेर अनि बुझिसकेपछि मुसुक्क हाँसेर उहाँले भन्नुहुन्छ, योग आध्यात्मिक पुंसाम महतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। वाह, क्या कति राम्रो कुरा गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, हे आमा, म तपाईलाई अध्यात्म योगको विषयमा बताउँछु। अध्यात्म योग भनेको के हो? कि व्यक्तिले सुख र दुःखबाट उन्मुक्त हुन चाहन्छ भने उसले अध्यात्म योगको आश्रय लिनै पर्छ। किनकि संसारमा आइसकेपछि कि त सुख हुन्छ कि त दुःख हुन्छ। सुख र दुःखको यो जुन पक्ष छ, कहिले सुख हुने कहिले दुःख हुने, यो जुन तालमेल छ, यो खेल छ जुन, यो खेलबाट व्यक्ति कतिखेर उन्मुक्ति हुन्छ त भन्दाखेरि जबसम्म अध्यात्म योगको आश्रय लिँदैन तबसम्म उसलाई सुखपछि दुःख, दुःखपछि सुख, सुखपछि दुःख, यो तालमेल यो कुदिरहन्छ, यो खेल कुदिरहन्छ। त्यसै कारणले अध्यात्म योगको विषयमा तपाईँलाई म भन्छु। कस्तो अध्यात्म योग त भन्दाखेरि यहाँ बताउनुहुन्छ निश्रेयस। निश्रेयस भनेको परम कल्याणकारक, योभन्दा अर्को त्यहाँ अरू कल्याणकारकै छैन भन्ने खालको हिसाबको परम कल्याणकारक जुन अध्यात्म योगको विषयमा तपाईँलाई बताउँछु, जहाँबाट सुख र दुःखको सर्वथा निवृत्ति हुन्छ। न त त्यो ठाउँमा पुगेपछि न त सुख हुन्छ न त दुःख हुन्छ। किनकि यहाँ बताउनु अत्यन्तो परति भन्नुभएको छ। अत्यन्त उपरति भनेको सर्वथा दुःखको के होस्, समन होस्, त्यस्तो अवस्थामा पुग्ने जुन अध्यात्म योग छ त्यसको विषयमा तपाईँलाई बताउन चाहन्छु। किनकि त्योभन्दा अर्को ठुलो कुनै कुरा मेरो मतमा छैन। मेरो मतमा यही हो कि अध्यात्म योग नै सबैभन्दा ठुलो सुख र दुःखको यो चक्रबाट उन्मुक्त दिने वाला हो भनेर यसरी भन्नुहुन्छ। अब अध्यात्म योग भनेको के हो त भन्दाखेरि, अब योग शब्द कसरी भन्छ भन्दा युजिर योगे, योगे भनेको जोड्नु अर्थबाट योग शब्द भन्छ। जोड्नु कसरी, के कहाँ गएर जोड्नु, जोड्नु पर्यो नि, एउटा र अर्को जोड्नु पर्यो होइन, एक अथवा धेरै चिजहरूलाई जोडिनु कुरालाई के भन्छ, योग भनिन्छ। भने के र के जोड्नु त भन्दाखेरि यहाँ दुईटा कुराको बताइन्छ। जीवात्मा र परमात्माको मिलन हुनुलाई के भन्छ, योग भनिन्छ। जुन साधनले अथवा जुन साधनाले जीवात्मा र परमात्मालाई योग गराउँछ अथवा मिलन गराउँछ त्यसलाई नै के भनिन्छ, योग भनिन्छ। र अध्यात्म भनेको के हो त भन्दाखेरि आत्मनि इति अध्यात्मम हुन्छ। आत्मा भनेको शरीर अनि अधिआत्मा भनेको चाहिँ भित्रको आत्मालाई भनिन्छ। भित्रको आत्मा जुन छ आत्मालाई एक प्रत्यय लागेर आत्मा सम्बन्धितको जुन योग हुन्छ त्यसलाई अध्यात्म योग भनिन्छ। अब यहाँ कुरा के आउँछ भने योग भनेको प्लस हुनु भनेको त बराबरीमा बल प्लस हुन्छ नि, होइन र? बराबरीमा बल के हुन्छ, प्लस हुन्छ। अब यहाँ जुन कपिल देवजीले बताउन खोजेको जुन योग छ, यदि यो योगद्वारा हामीले विचार सर्वसाधारण बुद्धिद्वारा विचार गर्ने हो भने जीवात्मा त अल्पज्ञ हुन्छ अनि परमात्मा सर्वज्ञ हुनुहुन्छ, हो कि होइन त? परमात्मा सबै कुरा जान्नेवाला हुनुहुन्छ कि हुनुहुन्न त? तपाईँ हामी भएका जीवात्माहरू अल्पज्ञ हो कि होइन? थोरै कुरा मात्रै जानेका छ कि हामीले सबै कुरालाई जानेका छ त? छैनौँ नि त। किनकि हामी के को जानिन्छ, हामी अल्पज्ञ भयौँ। जीवात्मा अल्पज्ञ हुन्छ, परमात्मा सर्वज्ञ हुनुहुन्छ, हो कि होइन त? अब सर्वज्ञ र अल्पज्ञको कसरी प्लस हुन्छ त, कसरी मिलन हुन्छ त नि भने यदि कसैले प्रश्न गर्छ भने परमात्मा सर्वज्ञ चैतन्य स्वरूप हुनुहुन्छ र जीवात्मा अल्पज्ञ चैतन्य स्वरूप हुन्छ भने जुन अगाडिको जुन अल्पज्ञ र सर्वज्ञ जुन उपाधि छ, यो त एउटा उपाधि हो नि त, हैन? अल्पज्ञ र सर्वज्ञलाई यदि मेटाइदिने हो भने पछाडिको के रहन्छ? चैतन्य चैतन्य रहन्छ। चैतन्य चैतन्य त प्लस हुन पाइन्छ नि त, हो किन? योग हुन्छ कि हुँदैन त मिलेका चिज त? भन्दाखेरि जुन अल्पज्ञ चैतन्य र सर्वज्ञ चैतन्य छ, यो एक उपाधि हो कि कसैद्वारा दिने उपाधि। उपाधि भनेको जस्तै तपाईँलाई बताइदिउँ, कि एउटा हन्डी हुन्छ अनि एउटा भाँडो हुन्छ, एउटा के हुन्छ, माटाले बनेका हरेक चिजहरू हुन्छन् त्यहाँनिर। अब ती माटाले बनेको चिजभित्र पनि एउटा आकाश हुन्छ कि हुन्न? अनि बाहिर पनि एउटा ठुलो आकाश हुन्छ कि हुन्न त? भन्दाखेरि घटभित्र भएको आकाशलाई के भनिन्छ? घटाकाश भनिन्छ, घटभित्रको आकाश। मठभित्र रहेको आकाशलाई के भन्छ? मटाकाश भनिन्छ, हो कि होइन त? अनि आकाश यहाँ धेरै जतिवटा भाँडाकुँडा भए माटाका त्यतिवटै आकाश भयो कि भएनन्? भन्दाखेरि एउटा घटाकाश हुन्छ, एउटा महाकाश हुन्छ यतापट्टि, अनि यता मटाकाश हुन्छ इत्यादिहरू आकाश धेरै भए। जब यी आकाशलाई फोर्दिने भने यहाँको जुन आकाश र उहाँको आकाश एउटै हो कि होइन त? यहाँ जुन घटभित्र रहेको आकाश कहाँ गयो त? हो कि होइन त? त्यस्तै प्रकारले हामी एउटा गिलासमा, अब तपाईँहरूले यो घटाकाश मटाकाश जुन वेदान्तको कुरा बुझ्नु भएन छ भने सर्वसाधारण बुझ्ने तपाईँ हाम्रो व्यवहारकै कुरा लियौँ कि हामीले समुद्रबाट एक ग्लास पानी लियौँ, हो कि होइन त? अनि गिलासमा लिएको पानी के हुन्छ? यो गिलासमा लिएको पानी गिलासको पानी हुन्छ, यो समुद्रको पानी हुन्छ। गिलासको पानी र समुद्रको पानी अलग भयो कि भएन त? यो गिलासको पानी हो, समुद्रको पानी अलग भयो। जब गिलासको पानी भन्ने कुरा र समुद्रको गिलास भन्ने र समुद्र भन्ने कुरालाई निकालिदिएपछि के रहन्छ पछाडि? पानी पानी रहन्छ। अनि त्यो पानी यदि हामीले समुद्रमा खन्याइदियौँ भने प्लस हुन्छ कि हुन्न त? प्लस हुन्छ। त्यही रूपमा जीवात्मा र परमात्माको जुन मिलन हुने योगमा जुन उपाधि सर्वथा शून्य भएर यदि योग गरिन्छ भने के हुन्छ? परमात्मामा गएर मिलन हुन सक्छ। त केले? अध्यात्म योगले। बुझ्नुभयो भने अध्यात्म योगले यसरी। अब योग तीन प्रकारका हुन्छन्। हुन त योगलाई अष्टाङ्ग योग भनेर आठवटा योग बताउनु भएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर यसै 8 प्रकारका योग छन्। त्यसमध्येमा यी 8 प्रकारका योग मध्येमा योगलाई 3 वर्गमा वर्गीकरण गरेर 3वटा तह छन्, स्टेप छन्। पहिलो स्टेप, द्वितीय स्टेप अनि तृतीय स्टेप गरेर 3टा स्टेप छन्। त्यसपछि क्रमशः रूपमा जानुपर्ने हुन्छ। र ती योगका 3वटा तह के के हुन् त भन्दाखेरि एउटा बहिरङ्ग योग हुन्छ, अर्को अन्तरङ्ग योग हुन्छ, अनि अर्को आध्यात्मिक योग हुन्छ। के के हुन्छ? अन्तरङ्ग योग, बहिरङ्ग योग अनि आध्यात्मिक। अब बहिरङ्ग योग भनेको के हो त भन्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यी 5वटा जुन छन् यी बहिरङ्ग योग हुन्। यिनले के गर्छन् त? यिनीभित्र के के छन् त भन्दाखेरि अहिंसा, यसले हिंसा नगर्नु भन्ने पाठ दिन्छ, हो कि होइन त? अहिंसा, सत्य बोल्नु, अस्तेय, कसैको चिज नचोर्नु, होइन? त्यसपछि ब्रह्मचर्यमा बस्नु, अनि अपरिग्रह, चाहिँदो भन्दा धेरै सङ्ग्रह नगर्नु, शौच, पवित्र रहनु, सन्तोष रहनु, त्यसपछि स्वाध्याय गर्नु दिनरात, हो कि होइन त? यो ऋषिमुनिहरूले, महर्षिहरूले लेखिदिएको शास्त्रको अध्ययन गर्नु अथवा आफ्नो चिन्तन गर्नु, स्वाध्याय। अनि त्यसपछि सबै आफूले गरेका कर्महरूलाई भगवानमा अर्पण गर्नु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायति समर्पयेतत् भनेर सबै कुरा परमात्मामा अर्पण गरिदिनु। अनि आसन विजयी, अनि चञ्चल नभइकन एउटै आसनमा स्थिर भएर बस्न सक्ने हुनु, व्यक्ति कोही हुन्छन् नि त, हो कि होइन त? अनि प्राणको विजय, यो जुन प्राणलाई आफ्नै इसाराले चलाउन सक्नु गरेर प्राणको के होस्, प्राणमा विजय होस्। किनकि बताइन्छ यो प्राण पनि एक प्रकारको जङ्गली जानवरहरू जस्तै हो। यदि जङ्गली जानवरहरूलाई छोप्न सकिनछ, पक्रन सकिनछ भने जङ्गली जानवरले हामीलाई नै आक्रमण गर्छन् कि गर्दैनन् त? हाम्रै लागि घातक हुन्छ कि न जङ्गलका जानवरहरू? अनि जङ्गलका जानवरलाई एकदम कायदापूर्वक, तरिकापूर्वक, उपायपूर्वक यदि छोप्ने अथवा पक्रने भने त्यसलाई चिडियाघरमा राख्न सकिन्छ सकिन्न त? आफ्नै इसारामा नचलाउन सकिन्छ कि सकिन्न? अन्त कुनै कायदा उपाय अपनाउनु पऱ्यो कि परेन त? त्यस्तै प्रकारले प्राणवायुलाई पनि यत्तिकै छाडा छोडिदिने भने कुनै समय यही प्राणवायुले हामीलाई जित्छ कि जित्दैन, अथवा प्राणले हाम्रो इच्छा विरुद्ध निस्केर जान्छ कि जान्न त? यदि प्राणवायुलाई आफ्नो कन्ट्रोलमा राखेछ भने त प्राण आफ्नो इच्छा विरुद्ध निस्केर जान सक्छ होला र सक्दैन। त्यसै कारणले यो हिमालय पर्वतहरूमा जति पनि बस्नुभयो आजसम्म, आज पनि हुनुहुन्छ, सौ सौ वर्ष, हजार हजार वर्ष, करोडौँ करोडौँ कति वर्ष तपस्या गरेर बस्ने, 5000 10,000 वर्षका ऋषि महर्षिहरू अझै पनि हिमालयमा हुनुहुन्छ। तर हाम्रा यी आँखाले त देखिँदैन, तर अर्को जुन अर्को तह हुन्छ देखिने, अर्को काया, अर्को एक प्रकारको एउटा आयाम हुन्छ, त्यो आयामबाट देख्न सकिन्छ। त्यो स्तरमा हामी पुग्न सकेका छैनौँ। तर पनि ती ऋषि महर्षिहरू के हुनुहुन्छ, धेरै वर्षसम्मका हुन्छ। कसरी त्यत्रो वर्षसम्म बाँच्नुभयो त भन्दाखेरि उहाँले आफ्नो प्राणवायुलाई जित्नु भएको छ, होइन त? प्राणवायुलाई जितेर आफ्नो कन्ट्रोलमा, आफ्नो मुठीमा लिएर बस्नुभएको छ।
अनि कसरी प्राण निस्केर जान्छ त नि, जान्न नि, हो किन त? त्यसै गरेर प्राण विजय हुनु, त्यसपछि इन्द्रियलाई नियन्त्रण गर्नु। इन्द्रिय चाहिँदो भन्दा धेरै चञ्चल छन् कि छैनन् त? आँखा चाहिँदो भन्दा धेरै हेर्न खोज्ने हो कि होइन? आँखालाई नहेर्न मोबाइल भन्दा भन्दै पनि मोबाइल कोट्याउँछ कोट्याउँछ त, आँखाले हेरिरहन्छ, होइन म हेर्छु भनेर, अनि आँखाको लागि हेरिदिनै पर्ने हुन्छ, हुन्छ कि हुन्न त? ए कानले नसुन्न त भन्दाखेरि दुनियाँका कुराहरू सुन्न खोज्छ, खोज्दै खोज्दैन। नाकले पनि यी सबै कुराहरूबाट, यी सबै कुराहरूलाई नियन्त्रण गर्ने, चाहिँदो भन्दा धेरै केही पनि नगर्ने, यसलाई के भन्छ? इन्द्रिय नियन्त्रण। यसो गर्दाखेरि के हुन्छ? यो बहिरङ्ग योग। यसले के हुन्छ? एउटा अनुशासन सिद्ध पुरुष हुन्छ। हुनु मतलब ऊ अन्तरङ्ग योगको लागि तयारी हुन्छ। कुनै पनि व्यक्ति परीक्षा गर्नु परेछ भने उसले पूर्व तयारी गर्नुपर्छ कि पर्दैन त? सोही रूपमा यदि योग मार्गमा ऊ लागिसकेको छ भने उसले आफ्नो पूर्व तयारी यसरी गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई पहिले उसले के गर्नुपर्छ? पार गरिसकेको हुनुपर्ने हुन्छ। त्यसपछि ऊ अन्तरङ्ग योगमा लाग्छ। अन्तरङ्ग योग भनेको के हो भने धारणा, ध्यान, समाधि। अनि त्यसपछि बल्ल उसको मन शुद्ध हुन्छ र उसको धारणामा गएर टिक्छ कि कुन भगवानको ध्यान गर्ने अथवा कुन स्वरूपको ध्यान गर्ने, त्यो स्वरूपको चिन्तन हुन थाल्छ। अनि त्यसपछि धारणा भइसकेपछि ध्यान हुन जान्छ, अनि त्यो स्वरूपको ध्यान हुन्छ। ध्यान भइसकेपछि अनि त्यो स्वरूपको चिन्तन गर्दा गर्दै, चिन्तन गर्दा गर्दै, चिन्तन गर्दा गर्दै व्यक्तिलाई आनन्द आएर समाधि अवस्थामा स्थित हुन पुग्छ। केमा? समाधि अवस्थामा स्थित हुन पुग्छ। यो के हो? अन्तरङ्ग योग हो। भने अर्को आध्यात्मिक योग हुन्छ, यो चाहिँ निर्बीज समाधि हो। बुझ्नुभयो नि? अहिलेको जुन समाधि थियो, धारणा ध्यान समाधिबाट जुन परम सुख प्राप्त हुन्थ्यो, जुन दुःखको निवृत्ति हुन्थ्यो, त्यो दुःखको निवृत्ति हुने के छ? एउटा तात्कालिक निवृत्ति मात्रै हो। तात्कालिक भनेको त्यो समयको लागि मात्रै दुःखबाट निवृत्ति हुन्छ। त्यसपछि उसले समाधि छोड्ने बित्तिकै उसलाई फेरि दुःखले छुन थालिहाल्छ, किनकि संसार दुःखमय छ। संसारलाई भगवान श्रीकृष्णले गीतामा दुःखालयम भन्नुभएको छ, दुःखको घर हो यो संसार। के हो? दुःखको घर हो। यहाँ म सुखै सुख मात्रै खोज्छु भन्ने कुरा सम्भव हुनै सक्दैन, हो कि होइन त? कोइलाको काम गर्ने अथवा कोइला खानीमा काम गर्ने व्यक्तिले मेरो शरीरमा कालै नलागोस् भनेर हुन्छ? कालो लाग्छ कि लाग्दैन त? म सेतै भएर सेतो कपडा लगाएर कोइलाको काम गर्न जाने व्यक्तिले के ऊ सेतै भएर फर्केर आउँछ? यो संसार दुःखालय हो, यसको मतलब यसमा दुःखै दुःख छ, जता हिँडे पनि दुःख मात्रै छ। यहाँ सुखको त एउटा लेस, एउटा अलिकति यसो स्वाद मात्रै छ, तर यहाँ के छ? सबै दुःखै दुःख छ। त्यस कारणले दुःख बाहेक केही पनि छैन। अनि यो समाधिद्वारा जुन सुख प्राप्त हुन्छ अथवा दुःख निवृत्ति हुन्छ भन्ने कुरा तात्कालिक मात्रै एकछिनको लागि हुन्छ। तर यो आध्यात्मिक योगबाट जुन समाधि प्राप्त हुन्छ नि, निर्बीज समाधि जब हुन्छ, निर्बीज जब अन्तरङ्ग समाधिबाट आफ्ना वासनाहरू क्षय भएर, इच्छा आसक्तिहरू क्षय भएर जब व्यक्ति शुद्ध पवित्र भगवतमय हुन्छ, तब ऊ आध्यात्मिक योगभित्र प्रवेश गर्छ। दुईटा स्टेपलाई कटेर तेस्रो स्टेपमा पुग्छ, आध्यात्मिक योगमा पुग्छ। अनि त्यहाँ पुगेपछि निर्बीज समाधि उसले प्राप्त गर्छ। निर्बीज समाधि भनेको जस्तै कुनै चिज बीज, कुनै बिउहरू त्यो भित्र कुनै अङ्कुरित हुने कुनै शक्ति सामर्थ्य छ भने मात्रै भूमिमा पर्दाखेरि अङ्कुरित भएर बुटो भएर आउँछ नि, होइन? जसमा बीजत्व नै नष्ट भएको छ त्यो फेरि जन्मिनु पर्दा त्यो फेरि प्रकट हुँदैन, त्यसलाई के भन्छ? निर्बीज भनिन्छ। बीज छ, दानो त छ, तर त्यो भित्र उत्पन्न हुने जुन चेष्टा नै नष्ट भएको। त्यसै प्रकार त्यही रूपमा तपाईँ हामी पनि हामीभित्र अझै जन्मिने बीज छ, होइन? यो जन्ममा हामी मऱ्यौँ भने अर्को जन्ममा फेरि हामी जन्मिनु पर्ला, हो कि होइन त? हामीमा त्यो निर्बीज हुन सकिएको छैन, हामी बीजै छौँ कि हामी उम्रिन्छौँ। जुन अब यो जन्ममा मनुष्य भएर उम्रियौँ भने अब अर्को जन्ममा के भएर उम्रिन्छौँ, अर्को जन्ममा फेरि के भएर उम्रिन्छौँ अथवा जन्मिन्छौँ, उम्रिनुको अर्थ। निर्बीज समाधि भनेको चाहिँ अब त्यो आध्यात्मिक योगमा आफ्ना समस्त कर्म वासनाहरू क्षय भए, अब ऊ फेरि जन्मिनु पर्दैन, त्यस्तोलाई भन्छ निर्बीज समाधि। अनि त्यो निर्बीज समाधिमा पुगेपछि दुःख सुखको सर्वथा निवृत्ति हुन्छ। त्यसपछि न त दुःख हुन्छ न त सुख हुन्छ। सुख पनि दुःखको कारण हो है हजुर, तपाईँले सायद बुझ्नुभएको होला नहोला, सुख पनि के हो? दुःखको कारण हो। र यो सुख दुःखबाट के हुन्छ? व्यक्ति उन्मुक्ति हुन्छ सर्वथा। फेरि अब त्यो समाधि छोडियो भन्ने बित्तिकै त्यसलाई फेरि दुःखले चेप्दैन, ऊ के हुन्छ? सर्वथा निवृत्ति हुन्छ। निर्बीज समाधिमा पुगेको व्यक्ति, अध्यात्म योग धारण गरेको व्यक्तिलाई कुनै पनि संसारको सुख दुःखले छुनै सक्दैन, किनकि संसारको स्तरबाट ऊ पार भइसकेको हुन्छ। संसारमा त छ ऊ, तर संसारको कुराले उसलाई छुन सक्दैन, ऊ त्यो अवस्थामा पुगिसकेको हुन्छ। अनि म तपाईलाई त्यही कुरा बताउनु त, त्यो योग आध्यात्मिक जुन कुराले सुख दुःखको क्षय हुन्छ अथवा निवृत्ति, सर्वथा निवृत्ति हुन्छ, त्यो कुरा म तपाईलाई बताउँदैछु भनेर कपिल देवजीले अब मातालाई बताउनुहुन्छ। यत्रो बेर बताउनु भएको छैन नि, बल्ल आध्यात्मिक योग के हो, योगको व्याख्या हुँदैछ। अब अगाडि बताउनुहुन्छ, चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये। हे आमा, जुन यो सुख दुःख बन्ध मोक्ष भन्ने कुरा जुन हुन्छ नि, यो सब मनको खेल हो आमा। किनकि अस्य चेत मन खलु आत्मन बन्धाय मुक्तये च मतम। ल यो जुन मन छ निश्चय नै, खलु भनेको निश्चय नै आफ्नो लागि बन्धनको र मुक्तिको कारण बन्छ। कसरी त भन्दाखेरि गुणेषु सक्तम बन्धाय, यदि यो विषय वासनामा व्यक्ति आसक्ति भयो भने उसको लागि यो बन्धनको कारण हुन्छ। यो मन विषयतिर आसक्ति भयो भने के हुन्छ? त्यो बन्धनको कारण हुन्छ भने यदि यही मन पुंसी भनेको भगवानमा रत भयो, अनुरक्त भयो भने त्यो मन के हुन्छ? मुक्त हुन्छ। यही मन जुन छ, मन कतिवटा हुन्छन् व्यक्तिका? एउटै हुन्छ। यही एउटा मन यदि विषयतिर लागेछ भने बन्धनको कारण हुन्छ। यही मन परमात्मातिर लागेछ भने के हुन्छ? मुक्तिको कारण बन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै व्यक्तिहरूको बन्धन र मुक्तिको कारण हुन्छ। यसरी बनाउँछ। जब मनमा जुन म र मेरोपना हुन्छ हैन, मनमा जुन म र मेरोपना जाग्छ, त्यो मन र मेरोपनाबाट काम र क्रोध जागृत भएर, काम क्रोध लोभ मोह इत्यादि विकारहरू जागृत भएर आउँछ। यो मनमा जब विषयतिर आसक्ति हुन्छ नि मन, तब के हुन्छ? यो मेरो चिज भन्छ कि भन्दैन? यो म हो, यो मेरो चिज हो भन्छ कि भन्दैन? त्योबाट के उत्पन्न हुन्छ? मेरो चिजमा चाहिँ अरूले छुन भएन, यदि छुएछन् भने क्रोध जागृत भएर आउँछ, अथवा यसलाई त मैले प्राप्त गर्नुपर्छ, यसको मतलब कामना भयो कि भएन त? क्रोध लोभ हुन्छ, आहा यो मैले पाउन पाएँ, मोह हुन्छ, यो मेरै हो भन्ने मोह हुन्छ कि हुन्न? काम क्रोध लोभ मोह मद, म भन्ने मद हुन्छ, मात्सर्य, म मात्रै गरौँ अरू कसैले नगरोस्, ईर्ष्या उत्पन्न हुन्छ कि हुन्न त? यी सबै के हुन्? विकार हुन्। जब म र मेरोपना मनमा उत्पन्न हुन्छ नि, तब यी काम क्रोध र आदि जति पनि विकारहरू छन् यी प्रकट भएर आउँछन्। यी प्रकट यदि भएछन् भने त्यो व्यक्तिलाई बन्धनमा पार्छन् सरासर। यदि भगवत कृपाद्वारा म र मेरोपना हटेको छ र म र मेरोपनाबाट जागृत हुने काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि सबै उसका हटिसकेका छन् भने यहाँ बताउनुहुन्छ, यदि बती हटिसकेका छन् भने वितम यथा मन शुद्ध मदुख मसुखम समम। यदि व्यक्तिका यी सबै कुराहरू हटिसकेका छन्, विकार मुक्त शुद्ध भएछ भने त्यो समयमा उसका सुख र दुःखबाट त्यो व्यक्ति सुख र दुःखबाट छुटेर सम अवस्थामा प्राप्त हुन्छ। उसलाई न त सुखको कुनै लालसा हुन्छ, न त दुःखबाट ऊ पीडित हुन्छ। के हुन्छ उसलाई? सदा सर्वदा आनन्दै आनन्द हुन्छ। सुख र दुःखको माथि अर्को के चिज छ? आनन्द। सुख र दुःखमाथि उसले आनन्दै आनन्द प्राप्त गर्छ अथवा सम अवस्थामा उसलाई प्राप्त हुन्छ। प्राप्त भएपछि पुगेपछि व्यक्तिको मनमा ज्ञान र वैराग्य जागृत भएर आउँछ। ज्ञान वैराग्य युक्तेन भक्ति योगेन चात्मना। के हुन्छ? जब त्यो मन स्थित हुन्छ नि, परमानन्दमा स्थित हुन्छ, तब उसमा ज्ञान र वैराग्य जागृत भएर आउँछ। के के जाग्छ? ज्ञान, कि भगवत स्वरूपको ज्ञान हुन थाल्छ अनि संसारका चिजहरूबाट वैराग्य हुन थाल्छ। यी नश्वर चिजहरूबाट उसलाई वैराग्य प्राप्त हुन थाल्छ। हे आमा, अनि त्यसपछि व्यक्तिले गएर भक्तिले युक्त भएको हृदयद्वारा आत्मालाई प्रकृतिभन्दा पर देख्छ। म यो समस्त नश्वर प्रकृतिभन्दा दूर रहेछु। यतिसम्म दूर देख्छ कि शरीर र आत्मालाई पनि उसले छुट्याइदिएर शरीर अलग, यो नश्वर शरीर म होइन, म आत्मा हो भनेर आफूलाई सबै चिजहरूबाट अलग देख्न थाल्छ। बुझ्नुभयो नि? अनि त्यसपछि यही आत्मा एकमात्र छ संसारमा, यो अद्वितीय छ, अखण्ड छ भनेर यसरी आत्माभित्र आफूले आफूलाई देख्न थाल्छ। म को हुँ भन्ने कुराको उसलाई अनुभूति हुन थाल्छ त्यही स्वरूपमा नै। अनि त्यही स्वरूपमा नै सर्वशक्तिमान भगवानलाई अनुभूति गर्न थाल्छ। हो कि होइन त? आफूलाई चिने ईश्वरलाई चिनिन्छ, हो कि होइन त? आफूलाई चिन्न सक्यो भने ईश्वरलाई चिनिन्छ। यो प्रपञ्च प्रकृति यी जति पनि यो प्रकृति कति शक्तिशाली छ, हो कि होइन त? वायुको वेगले कुनै कुरा आयो भने त्यो के हुन्छ, लड्छ, गिर्छ इत्यादि। वायुको वेग कति हुन्छ, प्रकृतिमा शक्ति कति छ, पानीको वेग कति हुन्छ, पानीले लोहालाई तल काट्छ यदि पानीको वेग त्यति छिटो भएछ भने, हो किन त? यो सूर्यको ताप कति प्रभावशाली हुन्छ, हो किन त? पृथ्वीको भूकम्प कति क्षयकारी हुन्छ, यी सबै कुरा छन्। पृथ्वीमा यो प्रकृतिमा शक्ति छ कि छैन त? तर त्यो स्टेपमा पुगेको व्यक्तिलाई प्रकृतिको शक्ति एउटा खेलाउन जस्तो लाग्छ, केही होइन जस्तो लाग्छ, किनकि उसलाई यी कुराहरूले छुँदै छुँदैन। भनेपछि यो कुराको कुनै उसलाई स्पर्श हुन्छ त हुँदैन। त्यस कारण उसले प्रकृति, प्रपञ्च प्रकृतिलाई शक्तिहीन देख्न थाल्छ। हुन त मन एक पक्षमा राम्रो काम पनि गर्छ। अहिले यहाँ जति पनि बताइयो, मनलाई जे होस् मनलाई नराम्रोतिर बताइएर मनबाट उन्मुक्त हुनु भन्ने कुरा बताइएको छ। मन एक प्रकारले मन राम्रो पनि हुन सक्छ, मन नराम्रो पनि हुन सक्छ, हो कि होइन त? मनलाई राम्रो पक्षमा लगाए राम्रो हुन्छ, नराम्रो पक्षमा लगाए नराम्रो हुन्छ। मन भगवानमा लागे मोक्ष हुन्छ, मन विषयमा लागे मोह हुन्छ। बुझ्नुभयो नि? अघि पनि मैले बताएको थिएँ, मन विषयमा लागे मोह हुन्छ, मन भगवानमा लागे मोक्ष हुन्छ। सरल छ। यो मन अब यत्रो वर्षदेखि विषयको चिन्तन गरिरहेको छ कि छैन त? विषयको उपभोग गरिरहेको छ। आजसम्म हामीले भगवानभन्दा धेरै विषयलाई नै श्रेय दिएका छौँ कि छैनौँ त? भगवानलाई कम समय दिन्छौँ, 1 घन्टा 2 घन्टा, रहेको 22-23 घन्टा कसलाई जान्छ? आफैलाई अथवा विषय उपभोग गर्नको लागि त जान्छ। भगवानलाई राख्यौँ, भगवानलाई 22-23 घन्टा दिएर 1 घन्टा विषयतिर दिएको थियो भने ठिकै छ, राख्थ्यौँ। तर त्यस्तो हुन्छ त? त्यस्तो कहाँ हुने? 1 घन्टा पनि जन्न तन्न व्यक्तिले भगवानलाई दिन्छ। ए मेरो के भइहाल्यो, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण घन्टी बजाएर तुरुन्तै छोडेर के गर्छ, आफ्नो काम कारोबारतिर कुदिहाल्छ। गर्छ कि गर्दैन त? मान्छेले सजिलो खोज्दा खोज्दै गरेर पूजा अर्चनालाई पनि छोडिसक्यो सबै। ए धुप मोमबत्ती बालेर लो भगवान आजलाई यति नै भनेर कामतिर लाग्छ, विषयतिर लाग्छ लाग्दैन त? भगवानलाई 1-2 मिनट दिन पनि मान्छे कन्जुस्याइ गर्छन्। यहाँ बताउनुहुन्छ, अनि यत्रो विषयको चिन्तनले गर्दा गर्दै गर्दा गर्दै भगवानमा सिधै कहाँ जोडिन सकिएला र? सकिन्छ त? अब म लौ तुरुन्तै अब म भगवानसँग जोडिन्छु भन्ने बित्तिकै जोडिन्छ। र यत्रो दिनसम्मको जुन विषयले हामीलाई चुर्लुम्म डुबाइसकेको छ, त्यो डुबाएको पानी सुक्नु पऱ्यो कि परेन? तुरुन्तै सुक्छ त? सुक्दैन नि त। यो पानी त बरु सुक्ला, तर विषय जुन कालो के भन्छ, कराईको पछाडिको मोसो के भन्छ होइन, यदि मोसै लागेको छ भने त चिल्लो चाप्लो धुनलाई साबुन चाहियो कि चाहिएन? आफूलाई पवित्र हुन कयौँ कति, फेरि यही जन्म मात्रै होइन, कति जन्म अगाडिदेखिको, जस्तै त्यो दुधको कराईको पछाडिपट्टि लागेको जुन कालो हुन्छ नि, त्यो कतिदेखि लागेको हुन्छ? मानौ कि गाई प्रथम बेते हुँदादेखिको दुध तताएको कराई होला, गाई अन्तिम अवस्था पुग्दासम्म पनि त्यो दुधको पछाडिको जुन कराईको त्यो पिठमा लागेको जुन कालो घोटिएको हुँदैन भने त्यसलाई एकै दिनमा म घोटेर यसलाई सफाइ गर्छु भन्दा जान्छ त? जाँदैन भने हाम्रो जन्मौँ जन्मदेखिको यो दुध तताएको कराईको पछाडि लागेको कालो जस्तो यो पनाजन हाम्रो कलुषित जुन मन छ, यो मन सिधै भगवानमा शुद्ध भएर लाग्छ होला त? सम्भव छ? सम्भव छैन। त्यसै कारणले व्यक्तिको मन सिधै परमात्मा लाग्दैन। यो मन के हुन्छ, संसारकै रसमा एकदम भुलिरहेको हुन्छ कि मैले यो चिजबाट पो रस पाउँछु कि मैले त्यो चिजबाट पो रस पाउँछु कि भनेर संसारमै त्यो रसको खोजी, त्यो आनन्दको खोजी गरिरहेको हुन्छ कि हुँदैन त? उसले कहिले कपडामा आनन्द देख्छ, उसले कसैले घरमा आनन्द देख्छ, उसले कतै श्रीमा आनन्द देख्छ, उसले कतै बन्धुबान्धवमा आनन्द देख्छ, उसले कतै परिवारमा आनन्द देख्छ। तर ती आनन्दहरू केही क्षणका लागि हुन्छन् कि हुँदैनन्? अनि एकछिन पछि फेरि ऊ अगाउँछ कि अगाउँदैन त? जस्तै तपाईँलाई एउटा उदाहरण बताइदिउँ कि व्यक्तिलाई रसगोला भनेपछि अत्यन्त मनपर्छ कि पर्दैन त? नामै रसगोला भनेपछि रस कति होला त्यसमा? अहिले रसगोला भन्ने बित्तिकै हाम्रो जिब्रोमा पानी आयो कि आएन? आहा, रसगुल्ला खान पाए त कति मजा आउँथ्यो, आनन्द आउँथ्यो, आनन्द आउँथ्यो कि आउँदैन त? अनि त्यसपछि अब यसको मतलब के बुझ्यो भने त्यो रसदानामा आनन्द रहेछ, त्यो भएर त मुखमा रसिलो पानी आयो। अनि जब रसगोलाको हामी दोकानमा पुग्यौँ, रसगोलाको जब हामी दोकानमा पुगिसकेपछि रसगोला हामीले मगाइयो, आफ्नो साथीसँग खान गइएको छ, मगाइयो, एउटा रसदाना खाइयो, यसो रसगोला खाइयो, आहा हा हा हा, कति आनन्द आयो कि आएन त? आनन्द आइरहेको छ। जब अर्को रसदाना उसले लियो, त्यो खाँदाखेरि उसलाई जुन पहिलो रसदानामा आएको आनन्द आउँछ त दोस्रोमा अलिकति घट्यो कि घटेन? अनि जब तेस्रो रसदाना लिन्छ, अनि न त प्रथममा आएको स्वाद उसलाई आउँछ, न त दोस्रोमा आएको स्वाद, ऊ के हो अलिकति अगाउँदै गयो। तेस्रो चौथो लियो, चौथोमा अब अलिक स्वाद आउन छोड्यो, मतलब ऊ अगायो, तृप्त भयो।
जुन अघि रसदाना भनेर ऊ रसिलो भएको थियो, आहा खान पाए त मलाई कति आनन्द मिल्थ्यो भन्ने कुराको जुन उसले अनुभूति गरेको थियो, ऊ चारवटै रसदाना खाँदाखेरि के भयो? तृप्त भयो। अनि साथीले भन्यो, ओहो साथी भाइ, तिमी त एकदम रसदाना खान एकदम तयारी थियो, लौ न मेरो भागका पनि तिमी दुई तिनवटा खाइदियो भनेर हालिदिँदा हुन्छ, भ भ भ भ रसदाना म अगाएँ भन्छ कि भन्दैन? अघिसम्म चाहिँ रसदानाको लागि ऊ के थियो, उत्ताउलो भएको थियो कि म कतिखेर दोकान पुगाउँ र रसदाना खाउँ भन्ने भएको थियो कि थिएन त? पहिले रसदाना खाँदा उसलाई रसिलो भएर आहा भनेर ऊ आनन्दित भएको थियो। चारवटा रसदाना, पाँचवटा रसदाना जब उसले खान खोज्छ तब त्यही रसदानाबाट ऊ के हुन्छ? अघाउँछ, तृप्त, तृप्त के होस् अघाउँछ ऊ। अब रसदाना भन्ने बित्तिकै पनि उसले के गर्छ? मुन्टो बटार्छ, हो कि होइन त? संसारका जति पनि विषय वासना छन् हामीलाई यसमा आनन्द छ कि जस्तो लाग्छ, तर एक दुईपल्ट उपभोग गर्ने बित्तिकै के हुन्छ? त्यसमा त केही रस रहेनछ, यो त सुक्खा रहेछ। अर्को फेरि त्यो पनि त्यस्तै रहेछ, अलिकति रस आए जस्तो हुन्छ, तर के हुन्छ फेरि निरस हुन जान्छ। संसारमा यस्तो के चिज छ भनेर मनले खोज्ला कि नखोज्ला त? जो सधैँभरि रस मिलिरहेकोस्, सधैँभरि रसिलो होस्, त्यसको रस कहिले पनि नसकियोस्, आनन्दै आनन्द होस्, यस्तो प्रकारको कुनै चिज छ त संसारमा भन्दाखेरि संसार बनाउने वालासँग चाहिँ छ, जो रसो वै सह, समस्त रसहरूको जुन उद्गाता अथवा जुन आनन्दको स्रोत हुनुहुन्छ, जो रसको स्रोत हुनुहुन्छ, त्यो परमात्मामा त्यो परम रस छ। किनकि संसारका सबै चिजहरू एक न एक दिन फेरिन्छन्, फेरिने चिजमा रस कसरी हुन्छ हजुर? हुन्छ र? तर परमात्मा त अपरिवर्तनशील हुनुहुन्छ, उहाँसँग त रसको भण्डार छ, कहिले खाएर खाइ नसक्नु र जति खायो अझै खाउँ खाउँ लाग्ने, होइन र? एकदम नवीन नवीन कुरा, पुनः एकदम नयाँ नयाँ कुराहरू, होइन, नयाँ नयाँ चिज, नयाँ नयाँ स्वादहरू ग्रहण गर्न पाइने। र त्यस्तो प्रकारको रसोवै सह जुन रस रसिरसाव भएको परमात्माको जब व्यक्तिलाई अनुभूति हुन्छ तब यो मन के हुन्छ? तब बल्ल परमात्मामा लाग्न थाल्छ, होइन त? है कलुषित भएको त कालो मन परमात्मा एकचोटि लाग्छ होला र? लाग्दैन नि त, हो कि होइन त? उसले रसको स्वाद दिनु पर्यो कि परेन त? अब स्वाद लिनको लागि संसारको विषय वासना त्याग्नु पर्यो। यसमा स्वाद छ भन्ने कुरा को कुनै निश्चित भयो त? यसमा त स्वाद रहेनछ नि त, हो कि होइन त? यसमा त यसो स्वादको एउटा आभास मात्रै रहेछ, एउटा छाया मात्रै रहेछ, वास्तवमा त्यो भित्र केही स्वाद रहेनछ। जुन खाएर अगाइन्छ त्यसमा के स्वाद हुन्छ र? हुँदैन नि त। तर परमात्मा के हो? एकदम स्वादिलो, रसोवै स, रसका भण्डार हुनुभएको हुनाले यो मन परमात्मामा नै लगाउनु पर्ने हुन्छ भन्दाखेरि देवहूति माताले भन्नुहुन्छ, अब यत्रो यो विषयमा लागेको मनलाई परमात्मामा कसरी लगाउने त नि, झटपट त लाग्दैन नि छोरा भनेर भन्दाखेरि कपिल देवजीले भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, माता आमा, यदि मन भगवानमा सिधै लाग्दैन भने भगवानमा मन लागेका व्यक्तिहरूसँग मन लगाउनुहोस्। यदि भगवानमा सिधै सङ्गत जाँदैन भने भगवानको सङ्गतमा लागेका व्यक्तिहरूको सङ्गत गर्नुहोस्। तब उनीहरूको सङ्गत गर्दा गर्दै गर्दाखेरि के हुन्छ? व्यक्ति पनि त्यही रूपमा परिणत हुन जान्छ। किनकि यहाँ बताउनुहुन्छ, के बताउनुहुन्छ भने यो मन जुन छ जोसँग जोडो त्यस्तै हुन्छ। मनको एउटा अवस्था कस्तो हुन्छ, जहाँ गएर मन जोडियो नि त्यस्तै हुन्छ यो मन भनेको। जस्तै जडियाहरूको समूहसँग मन जोडियो, जडियाहरूसँग सङ्गत भयो भने त्यो व्यक्ति के हुन्छ, त्यो मन के हुन्छ, जडियामय बन्छ, हो कि होइन त? त्यस्तै यो मन जुन छ खेलाडीहरूसँग गएर जोड्यो भने खेलाडी हुन्छ, यदि नेताहरूको सङ्गत गर्यो भने नेता बन्छ, भने सन्तहरूको सङ्गत गर्यो भने ऊ के हुन्छ, सन्त स्वरूप हुन्छ। तपाईँहरूलाई एउटा कुरा बताइदिउँ, यदि यो बिजुलीको जुन तार छ नि, यो बिजुलीको तार जुन ट्रान्सफरबाट आएको छ, ट्रान्सफरबाट आएको बिजुलीको तार सिधै हामी ट्रान्सफरमै गएर अब पलाप हाल्ने त, यदि ट्रान्सफरमै गएर पलाप हुन त कसले यो बिजुली कसले दिएको, ट्रान्सफरले दिएको नि। यदि ट्रान्सफरमै गएर यदि हामीले हाल्न त हुन्छ, तर पुगिन्छ त, त्यहाँ जान सम्भव छ? सम्भव छैन नि। तर त्यहाँ जान सम्भव नभए छनामा पनि, अथवा त्यहाँ हाम्रो गति त्यहाँसम्मको नभए छनामा पनि, त्यहीँबाट आएको कुनै करेन्ट लिएर आएको, कुनै विद्युत प्रवाह लिएर आएको रसी ससी त्यसका कुनै द्वाल पुलाहरू छन् कि छैनन् त, द्वाल पालहरू छन् कि छैनन् त, ती पालहरूसँग अथवा ती सम्पर्क चिज, ती बिजुलीका तारहरूसँग यदि हामीले सम्पर्क राख्यो भने त हामीले पनि करेन्ट लिन पाइन्छ कि पाइन्न? हामी धारै त्यही ट्रान्सफरमै जानुपर्छ त? पर्दैन। त्यस्तै प्रकारले त्यही ट्रान्सफरकै जुन छ बिजुलीको जुन पावर छ, त्यो पावर हामीले कहाँ प्राप्त गर्न सक्छौँ?
आफ्नै घरमा आएको जुन तारको माध्यमबाट पनि प्राप्त गर्न सक्छौँ, सक्दैनौँ त? अनि हामी भएका बल्बहरू जति छौँ, हामी बत्तीहरू जति छौँ, हामी बल्छौँ कि बल्दैनौँ त त्यसको माध्यमद्वारा? त्यही रूपमा यदि परमात्मासँगै हाम्रो सम्पर्क हुन नसकेसम्ममा पनि परमात्माको सम्पर्कमा रहेका जुन सन्त महात्माहरूको यदि व्यक्तिले सम्पर्क गर्छ भने उसले परमात्माको जुन कृपालाई प्राप्त गर्छ। ऊ आस्ते आस्ते के हुन्छ, त्यही सन्तमय बन्छ। भन्छ कि भन्दैन त? सन्तमय बन्छ। सन्तमय बनिसकेपछि उसले पनि ती अघि जति बताए अध्यात्म योग छ, यसको आधिकारिक ऊ के हुन्छ, अधिकारी हुन्छ। हे आमा, तपाईँहरू पनि तिनीहरूको सङ्गत गर्नुहोस्, तपाईँहरू पनि के हो, तिनीहरूको सङ्गत गर्नुहोस् भन्दाखेरि आमाले भन्नुहुन्छ, अब ती महात्मा सन्त जुन परमात्मासँग लागेका भने कसरी चिन्ने छोरा, केही त हुनु पऱ्यो नि त। किनकि हिजो आज त धेरै पहेँलो कपडा लगाउँदैमा साधु भएँ भनेर हिँडेकाहरू धेरै छन्, हो कि होइन त? सक्कलीभन्दा नक्कलीहरू धेरै छन्। साधु सन्त भक्त कसरी चिन्ने? साधु त रावण पनि भएर आएको थियो सीतालाई हरण गर्न, आएको त कि थिएन त? त्यस्ता प्रकारका साधु कम छन् भन्ने कुरा छैन। अहिलेको समयमा यो कलिव्याप्त भएको समयमा त्यस्ता रावण रूपी सन्तहरू कति छन्। सन्तको भेष धारण गरेर सन्तको अपमान गर्ने अथवा सन्तको बदनाम गर्नको लागि सन्तको रूप धारण गर्ने त्यो रावण रूपी व्यक्तिहरू कति छन्, छन् कि छैनन्? यदि तिनीहरूको फेला परिया कि किन भन्नुहुन्छ भने हिजो आज त असली साधुहरूभन्दा पनि नक्कली साधुहरू धेरै फेमस भएका छन्, हो कि होइन त? असली साधु त गुफामा बसेर ध्यान तपस्या गर्ने, नक्कली साधुहरू त एकदम फेमस भइरहेका छन् नयाँ नयाँ श्रृङ्गार गरेर। त्यसपछि भनिन्छ नि, असली घिउभन्दा पनि नक्कली घिउमा धेरै सुगन्ध आउँछ अरे के हजुर, हो कि होइन त? असली हिराभन्दा पनि नक्कली हिरा धेरै चम्किन्छ भने असली साधुहरूभन्दा पनि नक्कली साधुहरू चाहिँ धेरै आकर्षक हुन्छन्, धेरै फेमस हुन्छन्। किनकि जो सिद्ध पुरुष हुन्छ नि त्यो प्रसिद्ध हुने इच्छा गर्दैन। जो प्रसिद्ध हुन्छ नि बिरलै होलान् सिद्ध भएका, प्रसिद्ध भएको व्यक्ति सायद सिद्ध हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। त्यसै कारणले यहाँ बताउनुहुन्छ सन्त कसरी चिन्ने त अब भन्दाखेरि साधुका यहाँ लक्षण बताउनुहुन्छ। कपिलदेवजी महाराजजीले आमालाई भन्नुहुन्छ कि साधु भनेको कस्तो प्रकारको हुन्छ, सन्त भनेको कस्तो प्रकारको, महात्मा कस्तो प्रकारकोलाई महात्मा हुन्छ, महात्मासँग के के हुनुपर्छ र त्यो महात्मा हुन्छ भनेर बताउनुहुन्छ। तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषणा। के भन्नुहुन्छ भने तितिक्षव भनेको यदि असली साधु हो भने उसमा सहनशील हुनुपर्छ। कस्तो प्रकारको सहनशीलता भन्दाखेरि कसैले मान गरे छनामा पनि ठिकै छ होइन, कसैले अपमान गरेरै जा भनेर ढेकाल्दिएर पठाए छनामा ठिकै छ, यो परमात्माको इच्छा भनेर सहनशील हुने, जेलाई पनि सहन गर्न सक्ने त्यस्तो स्वभाव भएको व्यक्तिलाई के भनिन्छ? साधु भनिन्छ है। अपमान गर्दा चाहिँ फुरुक्क फुर्किने अनि अपमान गर्दाखेरि चाहिँ गप्प रिसाउने, शराब दिने खालको कुनै साधु हुन्छ त? हुँदैन नि त। मान अपमानमा तुल्य भएको व्यक्ति नै के हुन्छ? साधु भनिन्छ। त्यो असली साधु हो त्यो। किनकि भगवत भक्तिमा लागेको व्यक्ति दुवै कुरामा के हुन्छ? सम हुन्छ। न अपमानद्वारा ऊ दुखित हुन्छ, न मानद्वारा ऊ पुलकित हुन्छ। र अर्को गुण कारुणिका भनेको दयालु हुन्छ, सबै प्राणीहरूमा दया भावना व्यक्त गर्छ, करुणा गर्छ, सबैसँग के हुन्छ? परम कारुण्य भावनामा ऊ के हुन्छ? सबैमा करुणा व्यक्त गर्छ। यसको कल्याण होस्, यसको कल्याण होस्, कल्याण होस्, तपाईँको कल्याण होस्, तेरो कल्याण होस्, यसको कल्याण होस् भनेर यसरी भेदभाव गर्दैन उसले। के गर्छ? सबैको कल्याण होस्, सबैको मन भगवानमा लागेको छ भने उसले सबैको कल्याण चाहने कारुणिका मनवाला हुन्छ। अनि सर्वदेहिनाम सुहृद, सबै प्राणीहरूको मित्र हुन्छ, अथवा वसुधैव कुटुम्बकम, सबै संसारका सबै मेरै आफन्ती हुन् भन्ने उसले विचार गर्छ। यी मेरा आफन्ती हुन्, यिनीहरूलाई चाहिँ म धेरै हेर्नुपर्छ, यी चाहिँ मेरा नातागोता पर्दैनन्, यिनीहरूलाई चाहिँ म अलिक हेर्दिनँ भनेर त्यो नातागोता छुट्याउने परिवारवादको साधु साधु हुँदैन। साधु के हुन्छ कि सबै मेरा परिवार हुन्। जब साधुत्वमा परिणत भइसकेपछि यी मेरा आफन्ती हुन्, यिनको मैले सहयोग गर्नुपर्छ, यिनलाई मैले समय दिएर बोल्नुपर्छ, यी मेरा केही पर्दैन, यिनलाई म समय दिनु पर्दैन भन्ने खालको कुराको जुन भेदभाव गर्छ त्यसलाई साधु साधु भनिँदैन। साधु भनेको के हुन्छ? सर्वदेहिनाम सुहृद, सबै प्राणीहरू, मनुष्य मात्रै होइन नि, सबै प्राणीहरू के हुन्? मेरै परिवार हुन् भनेर उसले के गर्नुपर्छ? यो भावना गर्नेवाला व्यक्ति के हुन्छ? साधु पुरुष कहिन्छ। अनि अजात शत्रव भनेको सपनामा पनि कोही शत्रु भाव नराख, कसैसँग शत्रु भाव नराख्नु, सपनामा पनि कसैका शत्रु नहोस्। जन्मजात अजात शत्रु भनेको जसका कोही पनि शत्रु नहोस्।
अब बाहिरी शत्रु त उनीहरूले माने सदामा त्यो अर्को कुरा हो, होइन त? तर आफ्नो आफू माध्यमबाट अब आफू आफ्नो तर्फबाट आफ्ना शत्रु कोही पनि नहुन्। शत्रु भनेको यतिसम्म पनि बताइन्छ, यो बाह्य शत्रुहरू जति दुश्मन बताइन्छ। दुश्मनको अर्थ के हुन्छ? दूषित मन दुश्मन, जसको मन दूषित हुन्छ नि, दूषित केले गर्छ मनलाई भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले मनलाई दूषित गर्छ, गर्दैन? यदि यी विकारहरू आएर मनलाई दूषित गर्यो भने त्यसको मन दुश्मन हुन्छ। सुमन र दुश्मन भन्ने हुन्छ। सुमन भनेको राम्रो मन, दुश्मन भनेको नराम्रो मन। दुश्मन अर्को व्यक्ति हुँदैन कि दुश्मन आफ्नो मन हुन्छ, हो कि होइन त? अनि यदि आफ्नो मन दुश्मन भएछ भने हामीले देख्ने जति पनि हामीलाई चित्त नबुझेका सबैलाई हामीले दुश्मन देख्न थालिन्छ। दुश्मन बाहिरका व्यक्ति हुन् त होइन नि, आफ्नै मन हो। यदि व्यक्तिको मन सुमनमा परिणत भएछ भने उसले कसैलाई पनि शत्रु देखिन, उसको लागि के हुन्छन्? शत्रुमुक्त संसार हुन्छ, ऊ अजात शत्रव हुन्छ। किनकि अब यहाँ व्यक्तिहरू उक्साउनेवाला धेरै हुन्छन् है फेरि हजुर, यो त तँलाई एकदम नराम्रो ठानिरहेको छ कि साधु भेष धारण गरेर बसेको छ, साधु भएर ध्यान तपस्यामा लागेको छ। ती साधु पुरुषलाई पनि सांसारिक विषयका व्यक्तिहरूले गएर उक्साउने गर्छन् कि साधुजी, गुरुजी, तपाईँलाई त यसले यस्तो भन्छ त भन्दाखेरि त्यसले मलाई त्यसो भनौ भन्ने खालका जुन हुन्छन् नि, त्यो उक्साउनेवाला व्यक्तिहरूले यतिसम्म उक्साउँछन्, यतिसम्म उक्साउँछन् पाएछन् भने कि कहिलेकाहीँ त हामीले के कुछ खाएछ भने जिब्रो टोकिन्छ टोकिन्न दाँतले, अनि टोकिँदाखेरि आइया भनेर टोकिन्छ। त्यो कि यसै छेउको मान्छेले भन्छ, जो उक्साउनेवाला मान्छेले भन्छ, ओहो के भयो भन्दाखेरि मेरो जिब्रो टोकियो। ओहो त्यो बिचरी कोमल भएकी जिब्रोलाई ती 32 32वटा दाँतले मिलेर टोकेका। अँ हजुर, पहिला पहिला पनि टोक्थे, हेर त हेर त बिचरा त्यो जिब्रोलाई पहिला पहिला पनि टोक्थे, यिनीहरूले त कति हमला गरेछन्, आफू डरो छु भनेर ती पातली जिब्रोलाई टोक्ने यिनीहरूको कस्तो हिम्मत। तपाईँको त्यो जिब्रोलाई टोक्नेवाला 32वटा दाँतलाई झारिदिनुहोस् भनेर यदि कसैले उक्साएछ भने त्यसको उक्साउमा लागेर त्यो व्यक्तिले आफ्ना 32वटा दाँतलाई झार्छ त? झार्दैन त। किन? किनकि जिब्रो पनि मेरै हो अनि दाँत पनि मेरै हुन्, हो कि होइन त? अनि आफ्नो चिज आफैले आफ्नो नोक्सान गर्छ त? गर्दैन नि त। जसले संसारलाई मेरा परिवार हुन् भनिसकेपछि यदि कसैले विरोध गर्छ भने छँदामा पनि उसको प्रतिविरोध गर्छ र साधु सन्तले गर्दैन नि त, हो कि होइन त? विरोध गर्ने पनि मेरै हुन् अनि सपोर्ट गर्नेवालाहरू पनि मेरै हुन् भनेर ऊ प्रसन्न हुन्छ कि हुन्न त? अनि प्रसन्न हुनेवाला व्यक्तिहरूको कुनै शत्रु हुन्छ त? हुँदैन। साधु भनेको कस्तो हुनुपर्छ? अजात शत्रु अनि शान्त स्वभावको हुनुपर्छ, क्रोधी स्वभावको हुन हुँदैन। शान्त स्वभावको, जुन अवस्थामा पनि शान्त, मुसुक्क हाँसिरहेको, जतिखेर हेर्दा पनि मुसुक्क हाँसिरहेको स्वभावको साधु हुन्छ। यस्ता साधुहरू भूषण भएर, साधुहरूका जुन भूषण भएका अथवा गहना स्वरूप भएका यी जति पनि सज्जन जो मेरो भक्ति गर्दछन्, जसले मेरो लागि विभिन्न कर्मका साथ आफन्तीहरूलाई पनि त्यागेर, आफन्तीहरूको जुन मोह मायालाई पनि त्यागेका छन्, जो म सम्बन्धित कथा सुन्छन् अनि सुनाउँछन्, जो सन्तहरू कस्ता सन्त भन्ने कुरा बताउँछन्, जसले म सम्बन्धित कथा सुन्छन् अनि सुनाउँछन्, अनि त्यसपछि ममा अर्पित भएर, जो ममा अर्पित भएर हैन समस्त कर्म फलहरूलाई ममा अर्पित गर्छन् भने त्यस्ता साधु सन्तहरू जुन छन् तिनीहरूलाई कुनै पनि दुःखले दुखित गराउँदैन र त्यस्ता दुखित नगराउने साधु सज्जनहरूको सङ्गत गर्नुपर्छ हे आमा, हो कि होइन त? ती परम वीतरागी सन्तहरूको अघि भनेका जुन जुन लक्षणले युक्त भएका, जुन भूषणहरूले युक्त भएका, जुन अलङ्कारहरूले युक्त भएका यी माथिका साधुहरूको अलङ्कार भनेको टीका, जटा, रुद्राक्षमाला, पहेँलो कपडा, यो उनीहरूको लागि भूषण होइन, गहना होइन। साधुहरूको गहना के हो? साधुहरूको गहना भनेको सहनशील नै साधुको गहना हो। साधुको गहना के हो? दयालु हुने साधुको गहना हो। अनि सबैलाई आफ्नो मान्नु नै के हो? साधुहरूको गहना हो। अनि कसैमा शत्रुभाव नराख्नु साधुको गहना हो। अनि शान्त हुनु साधुको गहना हो। यदि यी कुराहरू छैनन्, यी पाँचवटै कुराहरू साधु सन्तहरूसँग जो साधु भनिन्छ, साधु भनाउँदो जो हुन्छ, ती साधुसँग यी पाँचवटा यदि कुरा छैनन् भने त्यो जुनसुकै गहना लगाओस् ऊ साधु मानिँदैन। त्यस कारणले यी कुराहरू भएका जुन जति पनि यी कुराहरूले भूषण भूषित भएका जुन सन्तहरू छन्, यी सज्जनहरूको सङ्गत गर्नुहोस् आमा। यसको माध्यमबाट साधु पुरुषहरूबाट मेरो पराक्रम रूपी यथार्थ ज्ञान तपाईँलाई हुन जान्छ।
कि मैले कहाँ कहाँ के के गरेको थिएँ, मेरो पराक्रमको तपाईँलाई थाहा हुन्छ। किनकि हामी कुनै व्यक्तिप्रति आकर्षित हुन्छ के का कारण? उसको पराक्रम बुझेर, उसँग कति सामर्थ्य छ भनेर। एकदम कायर व्यक्तिको हामी शरणागत हुन्छौँ र जो व्यक्ति एकदम डर छेरुवा छ त्यस्तो व्यक्तिसँग हामी गएर शरण दिनु भनिन्छ र हामी कोसँग शरण लिन्छ? जो सर्वसमर्थ हुन्छ, जो सबै गर्न सक्छ, त्यसको हामी शरण लिन्छ कि लिन्न त भने त्यो चाहिँ संसारमा सर्वशक्तिमान सर्वसमर्थ को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ, हो कि होइन त? ती परमात्मा जुन पराक्रमी परमात्माको यथार्थ ज्ञान हुन्छ कि ती परमात्मा कस्ता पराक्रमी हुनुहुन्छ, उहाँले गर्न नसक्ने कुराहरू केही पनि छैन। त्यस्तो कुराको ज्ञान हुन थाल्छ। कसको माध्यमबाट? ती सन्त महात्माहरूको माध्यमबाट ती परमेश्वर अथवा मेरो तपाईँलाई ज्ञान हुन थाल्छ, मेरो पराक्रमको तपाईँलाई थाहा हुन्छ र चाँडै यो मन विषयबाट उन्मुक्त भएर मोक्ष मार्गतर्फ प्रस्थान गर्न थाल्छ हे आमा। अनि प्रस्थान भइसकेपछि कथामा श्रद्धा बढ्न थाल्छ, प्रेम बढ्न थाल्छ, भक्ति विकसित हुन थाल्छ। अनि त्यस भक्तिद्वारा वैराग्य हुन थाल्छ आमा। संसारको विषयबाट के हुन थाल्छ? वैराग्य हुन थाल्छ। कुनै पनि विषयको वासनाले उसलाई आफ्नो अधीनमा गर्न सक्दैन। अनि यतिसम्मको वैराग्य हुन्छ कि यो लोकको वैराग्य त ठिकै थियो, परलोकको स्वर्गलोक प्राप्त गर्छु, वैकुण्ठलोक प्राप्त गर्छु भन्ने कुराको पनि आसक्ति के हुन्छ? छुटेर जान्छ। लौकिक पारलौकिक दुवै प्रकारको आसक्तिलाई छोडेर योग मार्गद्वारा शरीरमा रहेर नै उसले मलाई प्राप्त गर्छ। मलाई प्राप्त गर्न लागि शरीर त्याग्नु पर्दैन, उसले शरीर रहँदै समस्त आसक्तिहरूलाई त्यागेको व्यक्तिले मलाई प्राप्त गर्छ भनेर यसरी कपिल देवजीले आफ्नी आमालाई बताउनुहुन्छ। र यसरी साङ्ख्य योगद्वारा अब यहाँ बताउनुहुन्छ देवहूति माताले भन्नुहुन्छ, त्यसो भए त्यो साङ्ख्य योग के हो त? अघि अध्यात्म योग भन्नुभएको भएन त, त्यो अध्यात्म योग के हो? त्यो तत्त्वज्ञान कसरी हुन्छ हैन? त्यो साङ्ख्य योगद्वारा जुन तत्त्वज्ञान हुन्छ त्यो कसरी हुन्छ त्यो मलाई बताउनुहोस्। म त मन्दबुद्धि अज्ञानी छु, हो कि होइन त? म त मन्दबुद्धि अज्ञानी छु, मैले बुझ्न सक्ने सरल भाषामा मलाई बताउनुहोस्, जसरी मैले बुझ्छु त्यसरी नै मलाई उपदेश गरिबक्सनुहोस् भनेर यसरी भन्दाखेरि कपिल देवजीले भन्नुहुन्छ, यो मनको जुन वृत्ति छ नि, यो मनको वृत्तिको पछि नलागिकन बस भगवानलाई मात्रै स्मरण गर्नु, हर बखत हर क्षण भगवानलाई मात्रै स्मरण गर्छ भने त्यसमा के हुन्छ? अहैतुकी भक्ति अथवा कुनै पनि कामनाले रहित भएको निष्काम भक्ति जागृत भएर आउँछ। र निष्काम भक्तिलाई निर्गुण भक्ति पनि भनिन्छ। यो भक्ति पनि सकाम भक्ति र निष्काम भक्ति हुन्छ। सकाम भक्ति जब हुन्छ व्यक्तिको, सकाम व्यक्ति भनेको चाहिँ कामनापूर्वक गरिने भक्ति। जस्तै भगवानमा कुनै व्यक्तिले मलाई के चाहियो भनेर कामना गर्छ कि गर्दैन त? अनि त्यसको बदलामा भगवानको भजन गर्छ कि गर्दैन? अनि जब उसको आफ्नो कामना पूर्ति हुन्छ तब ऊ के हुन्छ? फेरि त्यो भक्तिमा रत हुन्छ त? हुँदैन नि त। एकछिन जबसम्म कामना हुन्छ, कामना आपूर्तिसम्म उसले भक्ति गर्छ अनि त्यसपछि छोडिदिन्छ, हो कि होइन त? त्यस्तो जुन छ त्यो कामनात्मक गरिने जुन भक्ति जुन छ भगवानमा नित्य लाग्दैन, यो मन भगवानमा नित्य लागिरहँदैन। अनि नित्य भगवानमा नलागेको मन योग मार्गमा कसरी अग्रसर हुन सक्छ त? सक्छ र सक्दैन नि त। यदि भगवानको मार्गमा लाग्नको लागि त अहेतुकी भक्ति, निष्काम भक्ति हो कि होइन त? निर्गुण भक्ति, कुनै पनि विषयबाट रहित भएको भक्ति हुनु परेन त। भगवानसँग मलाई यो चाहिन्छ भन्ने कुनै पनि कामना नहोस्। भक्तिका दुईटा कुरा बताउनुहुन्छ यहाँ, एउटा साधन भक्ति हुन्छ, अर्को साध्य भक्ति हुन्छ। साधन भक्ति भनेको चाहिँ इन्द्रियहरूद्वारा गरिने भक्ति, मन, आँखा, मुख, कान इत्यादिहरूद्वारा स्पर्श गरेर ढोकमात इत्यादि प्रणाम गरेर गरिने जति पनि भक्ति छन्, पूजा अर्चनाहरू, धूप दीप नैवेद्य इत्यादि गर्ने हो कि होइन, चन्दन अक्षता फुल इत्यादिहरू, व्रत बस्ने, नियम पालन गर्ने हुन्छ कि होइन त? ए छिङछिङ बजाउने, बादल गाउने, भजन गाउने, के हुन्? यी साधन भक्ति हुन्। यो के हो? सबै साधन भक्ति हो। यसमा आहार विहार व्यवहार सबै कुरा आउँछ। यो साधन भक्ति हो भने यसलाई साध्य भक्तिमा परिणत गर्नको लागि, साधन भक्तिमा त संसारका सबै व्यक्तिहरू भगवानमा रम्छन् भने साध्य भक्तिमा मुक्ति भएका अद्वैत सिद्धान्तमा लागेका व्यक्तिहरू पनि साध्य भक्तिमा रमण गर्ने गर्छन्। साध्य भक्ति भनेको के हो त भन्दाखेरि, हुन त अद्वैत वेदान्ती भनेको के भन्नुहुन्छ भने आत्मा र परमात्मा एउटै हो, जीवो ब्रह्मैव नापर, यो जीव र ब्रह्म अलग होइनन्, एउटै हुन् भनिसकेपछि कुनै भगवान रहे त? अब आफू नै भगवान स्वरूप हो भनेपछि कसैको भजन गर्नु पर्यो त? भजन कीर्तन कसको गरिन्छ? जो आफूभन्दा अलग हुन्छ। भक्त अनि भगवान, भगवानको भक्तले गर्दा द्वैत भएको भएन त, द्वैत भएको भएन त। जब अद्वैत भनेको चाहिँ दोस्रो नै छैन, बुझ्नुभयो नि? दोस्रो नै छैनको मतलब के हुन्छ? जीवो ब्रह्मैव नापर, ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो र यो जीवात्मा र परमात्मा भनेको एउटै हो भनेर जसले एकत्व भाव लिन्छ त्यसको लागि दोस्रो कुनै भगवान रहन्छ त? रहँदैन नि त। यो जीवात्मा नै परमात्मा हुने, अनि त्यसले भजन कसको गरोस् त, भक्ति कसको गरोस् त, हुन्छ र? तर पनि त्यो सिद्धान्तमा लागेका व्यक्तिहरू पनि त्यो भगवानको सर्वशक्तिमान परमेश्वर परमात्माको एउटा स्वरूपलाई चिन्तन गरेर साध्य भक्तिमा रमण गर्ने गर्छन्, साध्य भक्तिमा रमाउँछन् उनीहरू पनि। अनि यतिसम्म कि त्यो भक्तिमा रमाउँदा रमाउँदा उनीहरूले मुक्ति भन्ने कुरालाई नै बिर्सिदिन्छन्। भक्तिको रसमा नै उनीहरू के हुन्छन्, एकदम आनन्दित हुन्छन्, भक्तिलाई नै श्रेष्ठ मान्न जान्छन्। कसले? साध्य भक्तिवालाहरूले, जसले साध्य भक्ति गर्छ तिनीहरूले। साध्य भक्ति सबैको लागि हुन्छ र साधन भक्ति हो भने सामग्री जुराएर गर्ने जुन भक्ति हुन्छ। साध्य भक्तिमा चाहिँ कुनै सामग्री जुराउनु पर्दैन, बस आनन्दै आनन्द, परमात्माको नित्य निरन्तर भजन कीर्तन। र यसरी बताउनुहुन्छ। अनि फेरि कपिल देवजीले आफ्नी आमालाई प्रकृतिका गुणहरूको विषयमा बताउनुहुन्छ, जहाँ महत आदि भिन्न भिन्न तत्त्वहरूको उत्पत्ति भएको वर्णन बताउनुहुन्छ। अनि त्यसपछि प्रकृति पुरुषको विवेकद्वारा मोक्ष प्राप्ति, कुन प्रकृति हो कुन पुरुष हो भन्ने कुराको जुन विवेक हुन्छ त्यो विवेकद्वारा बताउनुहुन्छ। प्रकृतिको यहाँ कुरा बताउँदै के भन्नुहुन्छ भने यो प्रकृति जुन छ 24वटा कुराले भरिभराउ छ, 24वटा तत्त्वले भरिभराउ छ। यो प्रकृति केले बनेको छ? 24 तत्त्वले बनेको छ सांख्य योग दर्शनद्वारा। ती 24 तत्त्व भनेका के के हुन् त भन्दाखेरि पञ्चभी पञ्चभिर ब्रह्म चतुर्भि दशभिस्तथा एतत् चतुर्विंशतिकम गणम प्राधानिकम विदु भनेर यसरी बताउनुहुन्छ। यसको मतलब के हुन्छ भने पञ्चभी भनेको पञ्चमहाभूत, के के भन्दाखेरि पृथ्वी, आप, तेजो, वायु, आकाश, पाँचवटा भएको भएन नि त। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा पञ्चमहाभूतबाट प्रकृति। त्यसपछि रूप, रस, गन्ध, स्पर्श, यिनीहरूबाटै के हुन्छ, प्रकट भएर आउँछ, हो किन त? संसारमा रूप, रस, गन्ध, स्पर्श छ कि छैन? त्यसपछि मन, बुद्धि, चित्त, अहङ्कार, चारवटा, मन, बुद्धि, चित्त, अहङ्कार। अनि त्यसपछि 10 इन्द्रियहरू भन्दाखेरि पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय भन्दाखेरि 10 भयो कि भएन नि त? पञ्च ज्ञानेन्द्रिय के के हुन् त जसले चाल पाउँछ भन्दाखेरि स्तोत्र, त्वक, चक्षु, जिह्वा, रसना भनेर, नासिका भनेर चाहिँ बताउँछ, घ्राण भनेर, कान, छाला, आँखा, जिब्रो अनि नाक। यो ज्ञान गर्नेवाला यिनले जानकारी लिन्छ लिँदैन त, थाहा पाउँछ कि पाउँदैन नि त? अनि कर्मेन्द्रिय भनेको कर्म गर्ने इन्द्रिय हाम्रो शरीरमा के के हुन्छ भन्दाखेरि वाक, पाणी, पाद, पायु, पस्तानी भन्छ। वाक भनेको बोली, योले काम गर्छ कि गर्दैन? अनि पाणी भनेको हातले काम गर्छ कि गर्दैन? पाद भनेको पाउ काम गर्छ कि गर्दैन? अनि उपस्थ भनेको यो जुन के अरे गुदेन्द्रिय र लिङ्गेन्द्रिय दुईटाले नै काम गर्छ कि गर्दैन नि त? यी पञ्च के हुन्? यी काम गर्ने इन्द्रिय हुन्। भने ज्ञान थाहा पाउनेवाला 5 ज्ञानेन्द्रिय माथिका र थाहा नपाउनेवाला जुन अथवा कर्म गर्नेवाला, यिनीहरूले जानकारी दिन्छ, यिनीहरूले कर्म गर्छ। यी सबै पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय कति भए? 10। अनि त्यसपछि अन्तस्करण 4, त्यसपछि पञ्चतन मात्रा अनि पञ्चमहाभूत गरेर सबै कतिवटा तत्त्व भए? यी 24 तत्त्वले नै भरिभराउ छ यो प्रकृति। र यो 24 तत्त्वलाई निर्माण गर्ने जो पुरुष छ, परम पुरुष छ, यो पुरुषको उत्पत्तिको विषयमा त हामीले अगाडि नै सुनिसकेका छौँ कि यो महा जुन विराट पुरुष छ त्यसको पाताल नै पाउ भन्ने कुरा हामीले सुनेका छौँ कि छैनौँ त? त्यसको बादल नै कपाल हो भन्ने कुरा, यी कुरा जति पनि महापुरुषको जुन कुरा सुनेका छौँ, यो जुन पुरुष र प्रकृतिलाई जसले छुट्याउँछ अथवा विवेक गर्छ त्यसले यो परम ज्ञानलाई के गर्छ, प्राप्त गर्दछ भन्ने कुराको विषयमा, मोक्ष प्राप्त गर्छ भन्ने विषयमा वर्णन गर्नुहुन्छ। अनि सृष्टिको क्रम बताउनुहुन्छ। अस्ति पनि हामीले सुनिएको छ, सृष्टि केबाट के बन्यो, केबाट के बन्यो भन्ने कुरा आफ्नै आमालाई कपिल देवजी महाराजजीले बताउनुहुन्छ। अनि यहाँ त्यसपछि योगका नियमको विषयमा बताउनुहुन्छ। हिंसा नगर्नु हो किन त, सधैँ सत्य बोल्नु, चोरी नगर्नु, ब्रह्मचर्यमा रहनु, अनि चाहिँदो भन्दा धेरै सङ्ग्रह नगर्नु, यो के हो? योगका नियमहरूको विषयमा बताउनुहुन्छ। योगका साधनहरूको कुरा बताउनुहुन्छ। वाणीमा संयम, चाहिँदो भन्दा धेरै नबोल्नु, संयम, वाणीको संयम, आसन स्थिर, अहिलेको चञ्चल नहुनु भन्ने कुरा, त्यसपछि प्राणवायुलाई आफ्नो वशमा राख्ने भन्ने कुरा, यो के हो? योगका साधनहरू हुन्। अनि योगका लक्षणहरू कुरा बताउनुहुन्छ। त्यसपछि प्राणायामको कुरा बताउनुहुन्छ। पूरक रेचक कुम्भ गरेर प्राणवायुलाई कसरी रोक्ने भन्ने विषय इत्यादि सबै कुराहरूको के हुन्छ बताउनुहुन्छ। 8वटा अध्यायमा यहाँ कतिवटा 8वटा अध्यायमा कपिल देवजीले आफ्नै आमालाई सांख्य योग दर्शन बताउनुहुन्छ, जसलाई कपिल अष्टाध्यायी भनेर पनि भनिन्छ। कपिलोपदेश अष्टाध्यायी, कपिल महाराजजीले उपदेश गरेको 8वटा अध्याय भनेर अष्टाध्यायी भनिन्छ। त्यसमै फेरि कपिल देवजीले भक्तिको मर्म र कालको महिमा पनि आमालाई बताउनुहुन्छ। भक्तिको मर्म के हुन्छ, यो कालको महिमा के हो भन्ने कुरा बताउनुहुन्छ। अनि यो देह र गेहमा आसक्त भएको जुन व्यक्तिहरूको अधोगति भएको कुरा, नरकहरूको विषयमा पनि बताउनुहुन्छ। अनि त्यसपछि भक्तियोगको उत्कृष्ट, यो भक्तियोग भनेको के, यसको उत्कृष्टता के हो भन्ने कुराको वर्णन गर्नुहुन्छ। सबै कुरा सुनिसकेपछि देवहूति मातालाई तत्त्वज्ञान हुन जान्छ। देवहूति मातालाई के हुन्छ? तत्त्वज्ञान हुन्छ। अनि आफ्ना छोरा कपिल देवजीले भनेको जुन मार्ग छ, त्यो ज्ञान मार्गद्वारा नै उहाँले आफ्नो जुन यो जुन भौतिक शरीर छ, यो शरीरमा नै परम तत्त्वको अनुभूति गर्न थाल्नुहुन्छ र उहाँलाई परम मोक्ष प्राप्त हुन्छ। र कपिलदेवजी भगवानले यसरी नै सांख्ययोग दर्शनको संसारमा विस्तार गर्नुहुन्छ। अनि गरिसकेपछि अब यहाँ विदुरजीले फेरि मैत्रेयजीलाई सोध्नुहुन्छ। के सोध्नुहुन्छ भने यो त स्वयं के अरे मनु महाराजी र शतरूपाजीकी माइली छोरी थिइन् नि त, हो कि होइन त? जसका प्रियव्रत, उत्तानपाद अनि देवहूति के अरे आकुति, देवहूति र प्रसूति गरेर 5जना छोराछोरी थिए कि थिएन त? बताइएको थियो नि हिजो कुरा। अहिले कसको कुरा हुँदै थियो? देवहूतिको कुरा। अब यहाँ बताउनुहुन्छ विदुरजीले मैत्रीलाई सोध्नुहुन्छ, उहाँका त 3जना कन्या र 2टा छोरा थिए, अरूहरूको के के को को भए त, कसरी कसरी जन्मे त, मलाई त्यो कुरा बताउनुहोस् भन्दाखेरि अनि मैत्रेयजी महाराजजीले विदुरजीलाई बताउनुहुन्छ कि मनु र शतरूपाद्वारा आकुति नाउँ गरेकी छोरी थिइन् जो ठुली, तिनको रुचि प्रजापतिसँग विवाह हुन्छ। र रुचि प्रजापतिसँग विवाह भइसकेपछि विवाह कुन प्रकारले हुन्छ भन्दाखेरि पुत्रिका धर्मद्वारा विवाह हुन्छ। पुत्रिका धर्म भनेको के हो त भन्दाखेरि पुत्रीद्वारा जुन पहिला सन्तान उत्पन्न हुन्छ नि, त्यसलाई पुत्रीका आमा, छोरीका आमा बाउले राख्नुपर्ने। अनि त्यो जन्माउने बाबुआमासँग कुनै सम्बन्धै हुँदैन, उनीहरूकोसँग कुनै पनि नातागोता हुँदैन। त्यस्तो प्रकारको पुत्रिका धर्मद्वारा विवाह हुन्छ। त्यसपछि जन्मेको पहिलो सन्तान हुन्छ। ती रुचि प्रजापति र आकुति माताद्वारा यज्ञ, साक्षात यज्ञ भगवानको अवतार हुन्छ, मनाउसल यज्ञ भगवान की। र साथसाथमै लक्ष्मी स्वरूपी हुनुभएको दक्षिणाको पनि जन्म हुन्छ। एउटै गर्भबाट नारायण स्वरूप यज्ञ भगवानको अनि लक्ष्मी स्वरूप दक्षिणाको पनि के हुन्छ, जन्म हुन्छ। भनिन्छ नि यज्ञ गर्दाखेरि दक्षिणा चाहिन्छ, दक्षिणा बिनाको यज्ञ हुन्छ त हुँदैन, किनकि दुइटै के हुन्, जोडी हुन्, यी माथिबाटै जोडी जोडा भएर आएका हुन्। र भइसकेपछि अब नियम अनुसार पुत्रिका धर्म अनुसार यज्ञ भगवानलाई, यज्ञ पुत्रलाई, पुत्रीको पहिलो पुत्र को थियो? यज्ञ थिए। यज्ञलाई मनु महाराजीले आफ्नो घर लिएर जानुहुन्छ। अनि यता रुचि प्रजापतिसँग को बसिन्? दक्षिणा बसिन्। अनि समय भइसकेपछि तिनै रुचि र मनु महाराजीले यज्ञ भगवान र दक्षिणाको विवाह गराइदिनुहुन्छ। दुवैको विवाह हुन्छ। किनकि पुत्रिका धर्मद्वारा जब पुत्रलाई लिएर गइसकेपछि उनीहरूको कुनै नाता गोता हुँदैन, कुनै सम्बन्ध हुँदैन। त्यो एउटा शक्ति थियो, एउटा परम्परा हो, एउटा एक प्रकारको त्यो के भनिन्छ पुत्रिका धर्म भनेको यसमा विधि विधान छ। जुन विधि विधान गरिसकेपछि यसमा कुनै पनि प्रकारको सम्बन्ध रहँदैन, उनीहरूको कुनै नाता गोता रहँदैन। त्यो भगवानको एउटा परम शक्ति, एउटा क्रिया हो। त्यस कारणले यहाँ दुवैको विवाह हुन्छ र दुवैबाट 12 छोरा जन्मिन्छन्। कतिवटा? 12 छोरा, जसमा तोष, प्रदोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इत्म, कवि, विभु अनि स्वर्ण, सुदेव, रोचन गरेर यसरी 12वटा छोराहरूको उत्पत्ति हुन्छ। स्वयम्भू मन्वन्तरमा यिनै छोराहरूले सबै भरिभराउ हुन्छ। अनि त्यसपछि फेरि यहाँ सोध्नुहुन्छ, त्यसो भए अघि कर्दमजी र देवहूतिबाट जुन जन्मिएका 9वटा छोरीहरूलाई जुन 9वटा ऋषिहरूले विवाह गर्नुभएको थियो नि, ब्रह्माजीबाट जन्मिएका 10 मानस पुत्र मध्ये नारदजीलाई छोडेर रहेका नौवैजना ऋषिहरूले कर्दमजीका 9वटा छोरीहरूलाई विवाह गरेका थिए कि थिएनन् त? तिनीहरूबाट चाहिँ को को जन्मे त भन्दाखेरि कर्दम देवहूतिकी जुन छोरी कलासँग जुन मरिची ऋषिले विवाह गर्नुभएको थियो, मरिची र कलाबाट कश्यप ऋषि र पूर्णिमा नाम गरेका पुत्र दुईटाको जन्म हुन्छ। पूर्णिमा पनि पुत्रैको नाम हुन्छ यहाँ।
अनि पूर्णिमाबाट विरज र विश्वग दुई छोरा हुन्छन् अनि छोरी देवकुल्या छोरी हुन्छन्। यिनै देवकुल्या छोरी जुन छिन् अर्को जन्ममा भगवानको श्रीचरणबाट, भगवान विष्णुको श्रीचरणबाट गङ्गा भएर जन्म प्रकट हुन्छन्। र कर्दम र देवहूतिकी अर्की छोरी अनुसुया, जसलाई अत्रिजीले विवाह गर्नुभएको थियो, अत्रिजीसँग विवाह भएको थियो, उहाँबाट दत्तात्रेय अनि दुर्वासा अनि चन्द्रमा गरेर ब्रह्मा विष्णु महेश्वरका अंशका रूपमा तीनजनाको जन्म हुन्छ अत्रि र अनुसुयाबाट। अत्रिको अर्थ के हुन्छ? गुरु महाराजजीले हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो, नत्री इति अत्रि, जसमा तिनवटै सत्व रज तम तिनवटै गुण छैनन् अथवा तिनवटै गुणबाट जो गुणातीत भएको छ त्यसलाई के भनिन्छ? अत्रि भनिन्छ, जसमा संसारको कुनै गुण लागू हुँदैन। र अनुसुया भनेको चाहिँ असूया, अनुसुया भनेको चाहिँ अर्काको उन्नति देखेर असूया भनेको चाहिँ अरूको उन्नति देखेर डाहा गर्नेलाई असूया भनिन्छ भने अनुसुया भनेको चाहिँ अरूको उन्नति देखेर पनि प्रसन्न हुनेलाई के भन्छ? अनुसुया भनिन्छ। जो व्यक्तिमा संसारका तिनवटै गुणबाट, जो व्यक्ति तिनवटै गुणबाट रहित भएको छ अथवा गुणातीत भएको छ र अरूको उन्नति देखेर जो डाडिँदैन त्यसको गर्भमै भगवान ब्रह्मा विष्णु महेश्वरले जन्म लिनुहुन्छ। र यहाँ बताउनुहुन्छ ब्रह्मा विष्णु महेश्वर जो हुनुहुन्छ दत्तात्रेय दुर्वासा र चन्द्रमाको अंशको रूपमा त्यहाँ प्रकट हुनुहुन्छ भन्दाखेरि विदुरजीले फेरि सोध्नुहुन्छ, अरे ब्रह्मा विष्णु महेश्वर कसरी अत्रि र अनुसुयाबाट जन्मिनु भयो त भनेर सोद्धाखेरि अनि विदुरजीले सोद्धाखेरि मैत्रेयजीले भन्नुहुन्छ, ब्रह्माको सृष्टि गर भन्ने आज्ञा पाएर अत्रि जुन हुन्छ, अत्रि कसका छोरा? ब्रह्माजीका छोरा। जाऊ सृष्टि गर भनेर भन्दाखेरि त्यसपछि अनुसुयासँग विवाह हुन्छ र आफ्नै पत्नीलाई लिएर तप गर्नको लागि ऋक्ष नामक एउटा कुर पर्वतमा गएर तपस्या, घनघोर तपस्या, कति वर्ष? 100 वर्षसम्मको तपस्या पति पत्नीले मिलेर गर्छन्। अत्रि र अनुसुयाले 100 वर्षसम्म तपस्या गरेर, तपस्या गर्दाखेरि के पुकार गर्छन् त भन्दाखेरि सन्तानको इच्छाले जो सम्पूर्ण जगतको ईश्वर हो, यो संसारलाई जसले चलाएको छ, जसले पालन गरेको छ र जसले संहार गर्छ, त्यो परम शक्ति सर्वशक्तिमान जो ईश्वर हो, त्यो ईश्वरको म शरणमा छु अथवा म त्यसको शरणमा जान्छु। तिनै ईश्वरले मलाई ईश्वर समान उहाँको बराबरको सन्तान प्रदान गरोस् भन्दाखेरि अब ब्रह्मा विष्णु महेश्वरले अत्रिजीको जुन पुकार सुन्नुभयो, सुनिसकेपछि अब ब्रह्मा विष्णु महेश्वर बराबरका अर्का कुनै ब्रह्मा विष्णु महेश्वर हुन सक्छन् त? ब्रह्मा विष्णु महेश्वरकै बराबर त ब्रह्मा विष्णु महेश्वर मात्रै हुनुहुन्छ नि, अतिरिक्त त हुने भने त दुईटा ब्रह्मा विष्णु महेश्वर हुने भयो नि त यहाँ त, हो कि होइन? दुई प्रकारका। अनि ब्रह्मा विष्णु महेश्वरले हो यस्तो पुकार गर्ने भक्तलाई त गएर दर्शन दिनुपर्छ भनेर गएर दर्शन दिएर जाँदाखेरि, गएर दर्शन दिँदाखेरि अनि अत्रिजीले हेर्नुहुन्छ, तपाईँहरू त तीन तीन मूर्ति आउनुभएको छ, म त सर्वशक्तिमान परमात्मालाई बोलाएको थिएँ, जसले संसारको सृष्टि गरेको, जसले पालन गर्छ, जसले संहार गर्छ, उहाँलाई बोलाएको थिएँ भन्दाखेरि हामी तिनवटै स्वरूप सत्व रज तम तिनवटा गुणबाट एउटै स्वरूप तीन रूपमा विभाजित भएर भएको हुनाले हामी तिनवटै तिम्रो पुकार अनुरूप हामी तिनजनै अथवा तीन मूर्ति नै तिम्रा छोरा भएर हामी जन्मिनेछौँ, किनकि हामी जस्तो अरू कोही पनि नभएको हुनाले भनेर भन्दाखेरि अत्रि ऋषि र अनुसुया अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसपछि अनुसुयाबाट तीन मूर्ति, त्रिमूर्ति, ब्रह्माको अंशबाट चन्द्रमा, अनि विष्णुको अंशबाट दत्तात्रेय, अनि रुद्रको अंशद्वारा महादेवको अंशद्वारा दुर्वासा भनेर यसरी तीनजना छोराहरूको जन्म हुन्छ। अनि त्यसपछि अब अर्की छोरी श्रद्धा नाउँ गरेकी जुन छोरी छिन् तिनको अङ्गिरा ऋषिसँग विवाह हुन्छ। कोसँग? अङ्गिरा ऋषिसँग विवाह हुन्छ, जसबाट सिनिवाली, कुहु, राका, अनुमति गरेर चारजना छोरी र उतथ्य र बृहस्पति नाउँ गरेर दुईटा छोराको उत्पत्ति हुन्छ। बृहस्पति तपाईँले सुन्नुभएको होला, देवगुरु बृहस्पति अङ्गिरा ऋषिका छोरा हुनुहुन्छ। त्यसपछि अब हविर्भू भन्ने जुन कन्या थिइन् कर्दम ऋषिकी, उहाँको पुलस्त्य ऋषिसँग विवाह हुन्छ र उहाँबाट दुईटा छोराको जन्म हुन्छ, अगस्त्य र विश्रवा नाउँ गरेका छोराको जन्म हुन्छ। अगस्त्य ऋषि सुन्नुभएको होला। त्यसपछि विश्रवा भन्ने पनि तपाईँले सायद सुन्नुभएको होला, तपाईँलाई चिनाइदिउँ। विश्रवाले इडबिडा नाउँ गरेकी पत्नीलाई विवाह गर्छन्, जसको गर्भबाट यक्षराज कुबेरको जन्म हुन्छ। कुबेर त चिन्नुभएको होला। अनि विश्रवाले फेरि अर्की बिहे गर्छन् जसको नाम केशिनी हुन्छ। विश्रवा र केशिनीबाट रावण, कुम्भकर्ण र अनि विभीषणको जन्म हुन्छ।
अब त्यसपछि अब अर्की छोरी कर्दम ऋषिकी अर्की छोरी गतिले पुलह ऋषिसँग विवाह गर्छिन्। त्यसपछि उनीहरूबाट कर्मश्रेष्ठ अनि बरियान सहिष्णु भनेर तीन पुत्रको जन्म हुन्छ। अनि त्यसपछि अरुन्धती नाम गरेकी जुन कन्या थिइन् कर्दम ऋषिकी, उहाँले वशिष्ठ ऋषिसँग विवाह गर्छिन्। वशिष्ठ ऋषि र अरुन्धतीबाट चित्रकेतु आदि गरेका चित्रकेतु, सुरोचि, विरजा, मित्र, उल्वण अनि वसुवृधान अनि द्युमान गरेर यसरी 7जना छोराको के हुन्छ, जन्म हुन्छ। त्यसपछि वशिष्ठकी अर्की पत्नीद्वारा शक्ति गरेका आदि पुत्रहरूको जन्म हुन्छ, जसमा शक्तिबाट पराशर, पराशरबाट व्यास यसरी जन्म हुन्छ, व्यासबाट सुखदेव भनेर यसरी जन्म हुन्छ। त्यसपछि अनि शान्ति नाउँ गरी जुन छोरी छिन्, यहाँ चित्ती भनेर पनि बताइएको छ, शान्ति पनि बताइएको छ, जसलाई अथर्वा ऋषिले विवाह गर्छन्। अथर्वा ऋषि र चित्ती अथवा शान्तिबाट दधीची ऋषिको जन्म हुन्छ, जसको माध्यमबाट देवताले वज्र बनाएका थिए। अनि ख्याति नाउँ गरेकी कन्यासँग भृगु ऋषिले विवाह गर्नुहुन्छ, जसबाट धाता विधाता नाउँ गरेका पुत्रको र एउटी श्री नाउँ गरेकी पुत्रीको जन्म हुन्छ। र मेरु ऋषिकी पुत्री आयती र नियतिलाई धाता र विधातासँग विवाह गराइन्छ। त्यसपछि धाता र आयातीद्वारा मृकण्ड नाउँ गरेका ऋषिको जन्म हुन्छ भने विधाता र नियतिबाट प्राण नाउँ गरेका ऋषिको जन्म हुन्छ। तिनै मृकण्ड ऋषिबाट मार्कण्डेयको जन्म हुन्छ र प्राणबाट वेदशिरा नाउँ गरेका मुनिको जन्म हुन्छ। अनि यिनै भृगुका अर्की पत्नीबाट शुक्राचार्य, कवि नाउँ गरेका शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यको पनि जन्म हुन्छ। हेर्नुहोस् है त, यिनीहरूकै सन्तानले समस्त संसारलाई ढाक्छ यहाँ। अनि अब त्यसपछि फेरि विदुरजीले मैत्रेयजीलाई सोध्नुहुन्छ, अर्की एउटी छोरी थिइन् प्रसूति, मनु महाराज र शतरूपाकी। आकुतिलाई कोसँग विवाह? रुचि प्रजापतिसँग। देवहुतीलाई कर्दम ऋषिसँग। तिनै कर्दम ऋषिका छोरीहरूको विषयमा यहाँ बताइयो भने अब रहने भयो प्रसूति। प्रसूतिलाई कसले विवाह गर्यो त भन्दाखेरि मैत्रेयजीले भन्नुहुन्छ दक्ष प्रजापतिले विवाह गर्नुभयो, जसबाट 16 कन्याको उत्पत्ति भयो। पहिलो 16 कन्या, जसमा 13वटी कन्या श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा अनि ह्री मूर्ति गरेर यी 13वटी कन्यालाई चाहिँ धर्मलाई विवाह गरिदिनु भयो। अनि रहेकी अर्की कन्यालाई अग्निसँग, अनि फेरि अर्की 15वीं कन्यालाई पितृसँग र 16वीं जुन कन्या छिन् तिनलाई चाहिँ भगवान शङ्करसँग विवाह गरिदिनु भयो, सतीलाई विवाह गरिदिनु भयो नम्बर 16 की कन्यालाई। र अघि जुन धर्मका 13वटी पत्नी थिए तिनीहरूबाट एक एकवटा पुत्रको जन्म हुन्छ। श्रद्धाबाट शुभ नाउँ गरेका छोराको, मैत्रीबाट प्रसाद, दयाबाट अभय, शान्तिबाट सुख, तुष्टिबाट मोद, पुष्टिबाट अहङ्कार, क्रियाबाट योग, उन्नतिबाट दर्प, बुद्धिबाट अर्थ, मेधाबाट स्मृति, तितिक्षाबाट क्षम, हृबाट प्रशय, मूर्ति देवीबाट अनि साक्षात भगवान नर र नारायणको जन्म हुन्छ। भनौँ सबैले नर र नारायण भगवान की जय। अनि यति भनिसकेपछि अनि फेरि विदुरजीले मैत्रेयजीसँग सोध्नुहुन्छ, मलाई त एउटा कुरा बहुत जान्ने इच्छा छ, मैले सुनेको थिएँ कि भगवान शिव र दक्ष प्रजापति जो हुनुहुन्छ, ससुरा ज्वाइँमा घनघोर एकदम शत्रुभाव थियो, अनि माता सतीलाई कसरी शिवजीले विवाह गर्नुभयो, अनि कसरी ज्वाइँ ससुरासँग यसरी शत्रुभाव हुन पुग्यो, अनि जो त्याग्नै नहुने जो शरीरलाई सती माताले कसरी हवनकुण्डमा त्याग्नुभयो, यो कुरा मैले सुनेको थिएँ, तपाईँको मुखारविन्दबाट मलाई यो कुरा सुन्ने इच्छा छ है मैत्रेयजी, मलाई बताउनुहोस् भनेर विदुरजीले बिन्ती विस्तार गर्दाखेरि अब मैत्रेयजीले भगवान शिव र माता सतीको विषयमा बताउनुहुन्छ। त्यो कथालाई हामीले भोलि श्रवण गर्नेछौँ भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबले गौरी शङ्कर भगवान की, श्री कृष्णचन्द्र भगवान की, भक्तर भगवान की, नमः पार्वती पतये, हर हर महादेव शम्भो, जय जय श्री राधे, जय श्री राधे।